भने तिमीले पैसा कमाउने छोराहरू जन्माएनौ, तर सेवा गर्ने छोरा जन्मायो। मैले आमालाई त्यही भने, तपाईँले पैसा कमाउने छोराहरू जन्माएन, तपाईँले सेवा गर्ने छोरा जन्मायो। तर आज मलाई चिन्ने भन्दा मेरो छोरीको मार्फत मलाई धेरै चिन्छ। अनि त्यो एउटा बाउ आमाको लागि त्योभन्दा ठुलो गौरव र खुसी हुने कुरो केही पनि होइन। पछि उठ, कमिलालाई हेरेर सिक भनेको छ। अनि तपाईँ एउटा कमिलाले हेर्नुहोस् त, बर्खा लागेपछि उसले आफ्नो घरमा आफ्नो थुतुनामा बोकेर चाहिँ पातहरूदेखि लिएर सबै आफूलाई बस्नको लागि खानेकुराहरूदेखि लिएर अब बर्खामा पाउँदैन, पानीले बगाउँछ भनेर उसले कसरी लाइन लागेर त्यहाँनिर उसले चाहिँ अन्नहरू बटुल्दै हिँड्छ। अनि हामी किन डराउने? ए यसपालि त ल एमालेको सरकार आयो अरे अब खतमै पार्ने हो कि, ए यसपालि त माओवादीको समस्या आएछ अरे, फल्ना यसपालि त ल काङ्ग्रेसको आएछ भने हामी डराउनु पर्दैन, किनभने ती सबै कुराहरूलाई अधीन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यतिका कहाँ हेर्नु, न हाम्रो बाउपट्टिको, न आमापट्टिको, न मामापट्टिको, न गोरु बेचेको साइनो। हेर्नुहोस् त कहाँ परमेश्वरले हामीलाई एउटै परमेश्वरको सन्तान बनाउनु भएको छ। आमेन। हामी ताली बजाइदिउँ, प्रभुलाई धन्यवाद दिउँ। यो हो। त्यसकारण परमेश्वरले महान आज्ञा दिएको छ, जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ। मेरो एउटा गोरु बेच्ने साइनो भन्दाखेरि गोरु बेच्ने साइनोले मेरो मोटरसाइकल चोरेर लग्थ्यो कि। उनीहरू मान्छे हो, उनीहरूलाई पनि भित्रपट्टि एउटा खिन्नता भइराखेको हुन्छ है, उनीहरूलाई पनि उकुस मुकुस भइराखेको हुन्छ। तर हामी चाहिँ डराउँछौँ के? परमेश्वरको महान आज्ञा त दिइसकेको छ, जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ। आमेन। तिनीहरूलाई बप्तिस्मा देऊ। हामी मानिस त परमेश्वरको सबै प्राणीहरूमध्ये उत्तम प्राणीको रूपमा परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। अनि मानिस चाहिँ अरू प्राणीहरूभन्दा उत्तम सृष्टि हो, मानिसभन्दा उत्तम सृष्टि कोही पनि छैन। परमेश्वरले मानिसलाई दोस्रो रूपमा, परमेश्वरले मानिसलाई आफ्नै रूप, आफ्नै स्वभाव, आफ्नै आचरण, गुणहरू हालेर परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि त्यो मानिस चाहिँ आज परमेश्वरलाई छोडेर दानव भएको छ कि मानव चाहिँ दानव भएको छ। कति दुःखको कुरो। ओखलढुङ्गा जस्तो, पाल्पा जस्तो एकदमै दुर्गम ठाउँहरूमा मिसन हस्पिटलहरू उहिले पुगिसकेको थियो। यो सभ्यता, शिक्षा, स्वास्थ्य भन्ने कुराहरू चाहिँ पहिलो कुरो यो क्रिस्चियनहरूले नै सुरु गरेको। दिनरात आफूसँग ठोकिने पास्टरको चाहिँ मतलब छैन। अनि कहाँ कहाँकोले एउटा वचन बाँड्यो भनेर ए यही पास्टर ठिक भने हाम्रो पास्टर त खतमै भनेर हिँड्ने है, हाम्रो पास्टर त वचन पनि जान्दैन, जब बाँड्न जान्दैन भन्ने। हेर्नुहोस्, हिजोसम्म चाहिँ त्यही पास्टरले बिचरा प्रार्थना गर्यो, घरेलु सङ्गति दियो, त्यही पास्टरले सङ्गति दियो, बप्तिस्मा दियो, सब कुरो भूत लाग्दा भूत धपाइदियो, हेर्नुहोस् बिरामी हुँदा सहायता गर्यो, हस्पिटल पुऱ्याइदियो, प्रार्थना गरिदियो। अहिले चाहिँ त्यो पास्टर त हाम्रो पास्टर त वचनै बाँड्न जान्दैन भन्न थालेछ। हामी चाहिँ आफ्नो दुःखलाई लुकाएर अरूको दुःख देख्ने मान्छे हो कि। बुढी डिप्रेसन भइसक्यो, धेरैचोटि हामी पनि त्यस्तो भयौँ, यति साह्रो गाह्रो भयो मण्डलीमा। हेर्नुहोस् कसले बुझ्ने हाम्रो समस्या है। हामी सब कुरो सेवा गर्छु भनेर छोडेर आएको छौँ, कुनै काम छैन, जागिर छैन, कुनै आम्दानी स्रोत छैन। अनि त्यो माथि पनि टर्चर दिँदाखेरि एउटा पास्टरलाई कस्तो हुन्छ, कति पीडा हुन्छ। तपाईँहरू त एकदम परिवर्तन गर्ने कामहरू गर्नुहुन्छ। धेरैको जीवनमा मैले परिवर्तन रूपान्तर भएको देखेको छु भने के। अनि त्यो शब्द भन्ने बित्तिकै मलाई त अब बटाटा सुसमाचार आयो, म त सुसमाचार भनिहालेँ, के न्यु पाउँ र मलाई त बताउँ भइरहेको थियो। उसले त्यो एउटा शब्द मात्रै भनेको थियो, मैले उहाँलाई भने, त्यही अगाडि एकजना भाइ थियो, सर तपाईँले यो भाइलाई तपाईँ यो भाइलाई राम्रो चिन्नुहुन्छ, यो भाइ 55 सालमा जाँड खाएर, रक्सी खाएर, ड्रग्स खाएर खत्तम भएको मान्छे, यो भाइको आमा बाउले तलाउन नसकेर यो भाइलाई चाहिँ मेरो जिम्मा दिएको उसको आमाले मर्नुभन्दा अगाडि। आज यो भाइ तपाईँको अगाडि छ। बाउले पैसा दिएन भने टवाई जलाइदिन्छु भन्ने हेर्नुहोस्, अनि बिचरा डरले पैसा दिनुपर्ने, गाँजा खान नपाएपछि अनि पैसा माग्दा नदिएपछि म टाउवा जलाइदिन्छु, सलाई लिएर हातमा बस्ने। तपाईँहरू म बोल्ने होइन कि, जब हामी तयारी हुन्छ नि, परमेश्वर हाम्रो हृदयबाट बोल्नुहुन्छ। अनि क्रिस्चियनहरूलाई भन्छ नि, यो क्रिस्चियनहरूलाई कस्तो शब्द आउँछ भन्थे। जहाँ भन्नुपर्ने कुराहरू छ, दिनुपर्ने कुराहरू छ, अब परमेश्वरको राज्य चाहिँ नजिकै छ, परमेश्वरको राज्यको प्रचार गर्नको लागि तिमी तयार हौ। जब हामीले हात उचालेर हामीले आराधना गर्छौँ, अनि विभिन्न रङ बिरङ्गीको फुल फुलेको परमेश्वरले देख्नुहुन्छ अरे। आमेन। एउटा बगैँचामा कलर कलरको फुल फुल्दाखेरि कस्तो राम्रो देख्छ, त्यहाँ मौरी पनि घुम्छ होइन र, पुतली पनि घुम्छ, हेर्नुहोस् त त्यो कस्तो आनन्दको देख्छ। अनि त्यो सबैलाई टिप्नु मन लाग्छ, हेर्नु मन लाग्छ। त्यो नफुलिन्जेलसम्म कसैलाई मतलब हुँदैन, जब फुल्छ ओहो आहा कति राम्रो भनेर सबैले भन्छ, त्यहाँ फोटो खिच्न थाल्छ मान्छेहरूले, हेर्नुहोस् त, किनभने त्यहाँनिर फुलेको छ। आज परमेश्वरले पनि मण्डलीलाई त्यही प्रकारले देख्नुहुन्छ। त्यसकारण हामी त उहाँको आराधना गर्ने, सेवा गर्ने व्यक्तिहरू। पत्रकारले इन्टरभ्यू गरेको थियो, तपाईँ गरिब दुखीहरूको सेवा गर्नुहुन्छ, तपाईँ पन्जाहरू पनि नलाइकन सेवा गर्नुहुन्छ, तपाईँले फोहोर मैला पनि घिनाउनुहुन्न, तपाईँलाई घिन लाग्दैन, तपाईँको कारमा बोकेर तिनीहरूलाई च्यापै बोकेर ल्याउनुहुन्छ। जहाँ तपाईँले गरिब दुखी देख्नुहुन्छ आफ्नो गाडी रोक्नुहुन्छ, बोकेर ल्याउनुहुन्छ, पाल्नुहुन्छ, तपाईँलाई घिन लाग्दैन? त्यो घाउ पिप बगिरहेको, फोहोर गनाइराखेको, कपाल लामो भएको, जुम्रा परेको, त्यो मदर तेरेसाले के भन्ने थाहा छ तपाईँलाई? म यिनीहरूको अनुहारमा ईश्वरलाई देख्छु भने। आमेन। यिनीहरूको अनुहारमा म ईश्वरलाई देख्छु। सुसमाचार त 2000 वर्षभन्दा अगाडि नै हाम्रो यहाँ त आइसकेको रहेछ नि त। हामी त भर्खर आएको होइन नि, 50 वर्ष अगाडि, 60 वर्ष अगाडि नेपाल देशमा सुसमाचार आएको होइन। भारतवर्षमा त्यति बेला नै, भारत नेपाल त एउटै थियो, त्यति बेला त्यस्तो भिन्नता भन्ने कुराहरू थिएन। त्यति बेला नै थोमा भन्ने चेला त हेर्नुहोस् त, त्यहाँ आएर सुसमाचारको कुराहरू भइसकेको थियो। अहिले तपाईँ र मेरो हातमा मोबाइल छ, हेर्नु सबैको हातमा है। म यो मोबाइललाई खराब भन्दिनँ, यो समयको अनुसार परमेश्वरले हामीलाई दिएको कुरा हो। तर अहिले विभिन्न टिकटकहरू देख्छौँ, विभिन्न कुरा देख्छौँ, यो पनि समयले दिएको कुरो। तर एउटा क्रिस्चियनले राम्रो सन्देश किन हाल्न सक्दैन? अनि तपाईँ र मलाई परमेश्वरले भोलि लेखा लिने कुरा चाहिँ हाम्रो योग्यता, हाम्रो धन, हाम्रो दौलतको कुराहरूलाई हेरेर होइन, भोलि चाहिँ परमेश्वरले हेर्ने कुरा हामीले कतिलाई सुसमाचार सुनाएको छौँ। आमेन। दुःख कष्ट आउँछ, तर हाम्रो चाहिँ मालिक छ कि हामीलाई लिन आउनुहुन्छ। आमेन। हाम्रो चाहिँ मालिक छ। उहाँ एक दिन तपाईँ र मलाई हामीलाई छोड्नुहुन्न। तपाईँको जीवनमा खानु नहोला, तपाईँको पिर कसैले नबुझ्देला, तपाईँको सेवकहरूले पनि नबुझ्देला, तर तपाईँको श्रीमतीले, तपाईँको परिवारले पनि नबुझ्देला, तर एकजना बुझ्ने व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले पछ्याइराख्नु भएको छ। त्यो व्यक्तिलाई आफ्नो जीवन दिनुहोस्। त्यो दुःखको घडीमा पनि परमेश्वर तपाईँलाई साथ दिनुहुन्छ। जय मसीह। म आज धेरै खुसी छु। मेरो साथी, म त जहिले पनि दान ब्र दान ब्र भन्ने बानी छ, हामी पहिल्यैदेखि त्यही भन्थ्यौँ। अनि उहाँले मलाई अनिल भन्नुहुन्छ, मैले दान ब्र भन्छु। प्रभुलाई धन्यवाद होस्। विशेष पास्टर दानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभयो उहाँले। जब 2050 सालमा मलाई प्रभुले एउटा बोलावट दिनुभयो, म पास्टर दान, म हाम्रो पास्टर दिलीपको अधीनमा बसेर सेवकाई गर्दै थियौँ, सेवकाई गरिराखेका थियौँ। यति साह्रो हामी उहाँले जे भन्ने त्यो गर्थ्यौँ। अनि त्यति बेला एकदमै मण्डली भयङ्कर हाम्रो त्यति बेलै फैलिएको थियो। हाम्रो घरेलु सङ्गतिहरू ठाउँ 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 ठाउँमा हामी बिहान उहाँ, हामी त सानेपादेखि त्यहाँ माइती घरमा बिहान 5 बजी हामी पुगिसक्थ्यौँ। माइती घरमा एउटा मालपा खाएर, एउटा एक गिलास चिया खाएर बनेपाको चोकमा पुग्थ्यौँ, नाला दोबाटोमा। अनि त्यो नाला दोबाटोमा पुगेपछि हामी 3-4 ठाउँमा घरमा सेवा गर्थ्यौँ। नाला, चौकट, जनकाल, त्यो खड्पो, पनौती, बनेपा सबै यो ठाउँहरूमा घुम्थ्यौँ। अनि त्यो ठाउँहरूमा सेवकाईहरू गर्थ्यौँ। अनि गरेर बेलुका फर्किँदाखेरि हेर्नुहोस्, अहिलेको जस्तो बसहरू थिएन त्यति बेला। मैले भने बाक्सा त्यो जर्मनी गाडीहरू थियो, अनि लामो दुईवटा सिट मात्रै हालेको हुन्थ्यो, अरू हुँदैन थियो, सबै उभिनु पर्ने। त्यो दुईवटा सिट भित्तामा यसरी एकपट्टि यसरी लामो दुईवटा सिट मात्रै हुन्थ्यो। अनि पछाडिपट्टि ड्राइभर, अगाडि क्याबिन अलग्गै हुन्थ्यो होइन त्यो जर्मनी गाडीहरूको। अनि हामी चाहिँ झुन्डेर बस्नुपर्ने। अनि दिनभरि सङ्गति गरेर आएको थाक्ने, अनि कहिले त्यो उयसमा ठोकिने, कहिले सिटमा ठोकिने, अनि यता यता टुटुल्का हुने। हेर्नुहोस्, त्यो खाएर दिउँसो खाना खाएर थाकेर हिँडेको। अनि त्यसरी पनि हामी एउटा सेवकाईहरू गर्थ्यौँ। अनि आज धेरै समयपछि उहाँलाई यसरी भेट्नु पाउँदा म आफै पनि अलिकति भावुक भएँ। अनि मलाई आफैलाई पनि एकदमै आनन्द लाग्यो। अनि मेरो बहिनीलाई पनि मैले भेट्नु पाउँदाखेरि साह्रै खुसी लाग्यो। त्यसकारण म प्रभुलाई धन्यवाद दिन्छु। आज उहाँहरू एकदमै राम्रो ठाउँमा हुनुहुन्छ। परमेश्वरले मान्छेलाई, अघि नै मैले भने, हाम्रो रूप रङ र जातहरू हेर्नुहुन्न, परमेश्वरले मान्छेको हृदयलाई हेर्नुहुन्छ। तपाईँको हृदय चाहिँ आज कस्तो छ? त्यसकारण अघि नै उहाँले कतिवटा कुराहरू, कति महत्त्वपूर्ण कुराहरू भन्नुभयो। हामी एउटा इमान्दारिता हुने कुराहरू, जब हामी इमान्दारी हुन्छौँ परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। हामी इमान्दारी भएनौँ, मान्छेको अगाडि नक्कली काम गर्न थाल्यौँ, देखाउटी काम गर्न थाल्यौँ भने प्रियहरू, त्यो केही समयलाई चाहिँ हुन्छ, तर त्यसपछि दिगो हुँदैन, त्यो हुँदैन। तपाईँ र मेरो बल प्रयासले गरेको काम हुँदैन। त्यसकारण यदि प्रभुमा हामीले त्यो आफ्नो आशा भरोसा परमेश्वरमा राखेर गरेको छौँ भने परमेश्वरले सबै कुराहरूमा हामीलाई सहायता गर्नुहुन्छ।
किनभने हाम्रो बाबुलाई थाहा छ यो छोराछोरीलाई के खाँचो छ, यसलाई कति बेला के दिनुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ। त्यसकारण हामीले माग्दा सबै कुरो पाउनुपर्छ भन्ने कुरो पनि हामीले आशा राख्नु हुँदैन। परमेश्वरले चाहेको बेलामा मात्रै हामीलाई दिनुहुन्छ। एउटा छोराछोरीले 1 वर्षको 5 वर्षको छोराछोरीले बाउ मलाई खाजा खाने पैसा चाहियो भनेर भन्यो भने के तपाईँले 1000 रुपियाँ झिकेर दिनु मिल्छ? उसलाई 5 रुपियाँ र 10 रुपियाँ भए पुग्छ। उसले त्यो 1000 रुपियाँ चिन्दैन, त्यसको मूल्य उसलाई थाहा छैन। तर उसलाई 5 रुपियाँ र 10 रुपियाँ दियो भने खुरुक्क उफ्रिएर ऊ जान्छ हेर्नुहोस् दोकानमा, किनभने उसलाई त्यो 1000 रुपियाँको महत्वै थाहा छैन। त्यसकारण परमेश्वरले पनि कतिवटा कुराहरू हामीलाई रोक्नुहुन्छ अनि हामीलाई पाएन भनेर हामीले चिन्ता गर्ने कुराहरू होइन, तर परमेश्वरले आफ्नो समयमा त्यो गर्नुहुन्छ। अनि जुन कुरो हामीले पाउँछौँ त्यसले चाहिँ महिमा हुन्छ, तर जुन कुरो हामीले नचाहिकन पाएको कुराले चाहिँ हामीलाई नोक्सानी र त्यसले चाहिँ एउटा मृत्युसम्म पनि पुर्याउन सक्छ। त्यसकारण हामीले यो कुरालाई याद गरौँ। र मलाई आज विशेष गरी मैले जुन विषयहरू पाएको छु र मलाई यो साह्रै मनपर्ने विषय पनि हो र मैले आफ्नै तरिकाले अलिकति यसलाई अलिकति बनाएको छु। र एउटा स्थानीय रूपमा यो 21औँ शताब्दीमा एउटा सुसमाचार र मण्डली स्थापना चाहिँ कसरी गर्ने है, यो 21औँ शताब्दीमा एउटा सुसमाचार र मण्डली स्थापना चाहिँ कसरी गर्ने, अनि यो विषयमा चाहिँ अलिकति तपाईँहरू मैले जानेनौँ अनि त्यो अनुसार हामी ट्र्याकमा हिँडेनौँ भने हामीलाई अलिक गाह्रो हुन्छ। त्यसकारण हामी चाहिँ हाम्रो पहिलो कुरो त हाम्रो मार्गदर्शन नै बाइबल हो, योभन्दा अर्को कुनै पनि छैन, होइन, यो कुनै छैन। र त्यस कारणले गर्दाखेरि एउटा चाइनिज उखान छ क्या, चाइनिज उखान छ, त्यो उखानले के भन्छ अलिकति तपाईँलाई सहायता हुनसक्छ। एक वर्षको लागि लगानी गर्ने भने धान रोप्नु अरे कि है, अनि 10-15 वर्षको लागि लगानी गर्ने भने रुखहरू रोप्नु अरे, विभिन्न फलफुल काठको रुखहरू विभिन्न रुख रोप्नु अरे। तर पुस्तौँदेखि पुस्तौँसम्मको लागि लगानी गर्नलाई चाहिँ मान्छेलाई बनाउनु अरे। आमेन। अनि त्यो मान्छेलाई बनाएको कुरा चाहिँ हेर्नुहोस् त, एउटा डाक्टरको घरमा जहिले पनि डाक्टरकै कुराहरू हुन्छ, एउटा इन्जिनियरको घरमा इन्जिनियरै हुन्छ, एउटा ड्राइभरको घरमा ड्राइभरै हुन्छ, एउटा पास्टर र अगुवाको घरमा पनि दिनरात त्यही कुरा हुन्छ। आमेन। त्यसकारण हाम्रो छोराछोरीहरू, मेरो जेठा दाईले चाहिँ जब प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो, अहिले सबैजना हामी प्रायः मेरो भान्जा, मेरो दिदी, मेरो बहिनी, मेरो ज्वाइँ, मेरो बहिनी सबैले सेवकाई गरिराखेको छ। सबैजना, कोही पनि पास्टर काम गरेको छैन। मेरो आमा मर्दाखेरि जब मेरो आमा बित्नुभयो, मेरो आमा बितेको दिनमा तपाईँलाई अलिकति यसले सहायता पुग्न सक्छ, किन मेरो आमा चाहिँ साह्रै परमेश्वरलाई प्रेम गर्ने आमा हुनुहुन्थ्यो। मेरो आमाले 60 परिवारलाई परमेश्वरमा जित्नुभयो कि गाउँमा। त्यो मण्डलीको आमा मात्रै न, मण्डलीको त पहिलो आमा, अनि 60 परिवारलाई जित्नुभयो। अनि मेरो आमा त्यो मर्ने बेलामा पनि त्यस्तो दुःख भएर मर्नु भएन। अनि जब एउटा घरमा जानुभयो, त्यो घरमा गएर त्यो यसो हेर्ने शनिबारको दिनमा आज को आएन भने त्यो नआएको घरमा चाहिँ मेरो आमा पुगिहाल्ने, किन आएन, कसरी आएन, के भयो भनेर प्रार्थना गर्न गइहाल्ने। अनि त्यो घरमा जाने प्रार्थना गर्न। अनि त्यो दिदी त एक दिन एकजना बहिनी त बिरामी रहेछ, बेसरी ज्वरोले थल्लेको रहेछ। अनि आमा चाहिँ प्रार्थना गरेर आउनुभयो, कहाँ फुलबारी भन्ने ठाउँमा एकदमै पर पुगेर हिँडेर हिँडेर आउनुभयो। अनि बेलुका चाहिँ धेरै थकाइ लागेर आमा चाहिँ त्यहाँ सुत्नुभयो क्या, ओछ्यानमा सुत्नुभयो। 2 दिनसम्म उहाँलाई ज्वरो आयो। अनि ज्वरो आएको न्युमा उहाँ चाहिँ प्रभुले उठाउनु भयो, त्यत्तिकै आमा बित्नुभयो। अनि मैले मेरो आमा मर्दाखेरि झन्डै झन्डै 5000 मान्छे जम्मा भएको थियो, गाउँको, अफिसको, समाजको जम्मै मान्छे। अनि मलाई पनि सानो बोल्ने मौका दिएको थियो, भिड थियो, त्यो भिडमा मलाई एउटा बोल्ने मौका दियो कि। अनि त्यो बोल्दै गर्दाखेरि मैले के भन्यो भने एउटा शब्द मात्रै बोलेँ, मैले धेरै बोल्न सकिनँ। मैले के भने भने आमा, मैले भने तिमीले पैसा कमाउने छोराहरू जन्माएनौ, तर सेवा गर्ने छोरा जन्माए। मैले आमालाई त्यही भने, तपाईँले पैसा कमाउने छोराहरू जन्माएन, तपाईँले सेवा गर्ने छोरा जन्मायो। प्रियहरू, आज परमेश्वरले तपाईँहरू मलाई सेवाको निम्ति बोलाउनु भएको छ। अनि मैले जीवनमा 50 सालदेखि जब सेवाकाई गर्दै आएँ, मैले मेरो आफ्नो जीवनको लागि कुनै पनि कुराहरू गरेको छैन। अनि मलाई निराश पनि छैन। म र मेरो श्रीमती एकदमै मिल्छौँ सेवकाईमा। मैले भनेको कुराहरू उसले मान्छ पनि। अनि हामी एकजुट भएर सेवा गर्छौँ, ऊ पनि तन मनले लाग्छ। हाम्रो कल्पना बहिनी कतिजनालाई थाहा छ, हाम्रो समुदायको मिटिङहरूमा उहाँले धेरै वचनको सेवकाईहरू गर्नुहुन्छ। अनि मेरो श्रीमती चाहिँ मेरो डिक्सनेरी भन्छु कि मैले बाइबलमा कहीँ केही पद भेटाइनँ भने ल बढी कहाँ छ भन्यो भने उसले प्ल्याट्टै भनिदिन्छ। त्यस्तो छ बाइबलको मेमोरी उसलाई यति धेरै छ, बाइबलको पदहरू कण्ठस्थ भनिदिन्छ उसले, कहाँ छ भनेर एकछिन अल्मलेला कुनै बेला, तर उसले खोजेरै दिन्छ मलाई।
म चाहिँ धेरै राख्न सक्दिनँ मेमोरीहरू, तर उसले चाहिँ मलाई यति साह्रो पदहरू खोजेर दिन्छ कि अनि मलाई प्रचारहरू गर्न धेरै सहायता पुग्छ है। त्यस कारणले गर्दाखेरि हामीले मान्छे बनाउने काममा चाहिँ एकदमै लाग्नुपर्छ। अनि मेरो आज सम्पूर्ण परिवारहरू सेवकाईमा छ। मेरो छोरी पनि एकदमै सेवकाई गर्थ्यो, अहिले विवाह भएर काठमाडौँमै हुनुहुन्छ, काठमाडौँमै बसेको छ। अनि मेरो ज्वाइँ एकदमै राम्रो ड्रमर बजाउने हो। चितवनमा मेरो छोरीले वर्सिप सेवाहरू सुरु गर्यो, हाम्रो भाइ बहिनीलाई कतिजनालाई थाहा होला। अनि धेरै राम्रो सेवकाईहरू सुरु, मैले पत्याएको पनि थिएन मेरो छोरीले यत्रो ठुलो सेवकाई गर्छ भनेर, तर आज मलाई चिन्ने भन्दा मेरो छोरीको मार्फत मलाई धेरै चिन्छ। अनि त्यो एउटा बाउ आमाको लागि त्योभन्दा ठुलो गौरव र खुसी हुने कुरो केही पनि होइन। आमेन। त्यसकारण हामीले हाम्रो छोराछोरीलाई कस्तो बनाउँदैछौँ। मलाई हिजो के अरे छोराको नाम अनुग्रह देख्दा यस्तो मेरो मनमा म बसिरहेको थिएँ, तर मेरो भित्रपट्टि हृदयमा चाहिँ उसले एउटा प्रचार गरेको देख्दाखेरि, अनि त्यो पनि जताभावी होइन, क्रमबद्ध एकदमै एकदमै आशिषमय रूपले उसले एउटा एकदमै पोख्त भएर वचन बाँडेको कुराहरू देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। त्यस कारणले हामीले आफैलाई एउटा परमेश्वरमा राख्नुपर्छ। प्रियहरू, हामी कमजोरी छौँ, हाम्रो कमजोरी हामी बोकेर हिँड्ने होइन, तर हाम्रो कमजोरीहरू हामीले परमेश्वरलाई दिनुपर्छ, तब परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन्छु। समय हेरेर बस्नु हुँदैन पास्टर अगुवाहरू, हामीले समय हेरेर बस्यौँ भने समयले हिजो हामी आएको, आज दोस्रो दिन भइसक्यो, भोलि त तेस्रो दिन हामी जान्छौँ पनि। समयले मान्छेलाई यो दिन आउनको लागि कति दिनदेखि प्रार्थना गरिराखेको थियो होइन र? जब उहाँले मलाई फोन गर्नुभयो अमेरिकादेखि, अनि उहाँले भन्नुभयो होला पास्टर अनिल तपाईँले दुईवटा सेसन बोलिदिनुपर्छ होला भन्नुभयो, म एकदमै खुसी भएँ। अनि मैले त्यो दिनको लागि मैले जे कुराहरू परमेश्वरले अगुवाई गर्नुभएको छ त्यो कुराहरू मैले तयारी गरिराखेको थिएँ। त्यसकारण समय हेरेर चाहिँ बस्नु हुँदैन, हामी जुनसुकै समयमा पनि बेलामा पनि हामी तयारी हुनुपर्छ। किनभने हितोपदेशको 6 अध्यायको 9-10 पदहरूले बताउँछ, ए अल्छी उठ, कमिलालाई हेरेर सिक भनेको छ। अनि तपाईँ एउटा कमिलाले हेर्नुहोस् त, बर्खा लागेपछि उसले आफ्नो घरमा आफ्नो थुतुनामा बोकेर चाहिँ पातहरूदेखि लिएर सबै आफूलाई बस्नको लागि खानेकुराहरूदेखि लिएर अब बर्खामा पाउँदैन, पानीले बगाउँछ भनेर उसले कसरी लाइन लागेर त्यहाँनिर उसले चाहिँ अन्नहरू बटुल्दै हिँड्छ। अनि उसको एउटा गोठालो पनि हुँदैन अरे, कमिलाको माउरीको जस्तो रानी हुँदैन, तर पनि उनीहरू मिलेर बस्छ र उनीहरू चाहिँ काम गरेर बस्छ। उनीहरूले आफ्नो बर्खा ऋतु आउनुभन्दा अगाडिदेखि नै आफ्नो अन्न बस्ने ठाउँहरू सबै कुराहरू सुरक्षित गरेर बस्छ। त्यसकारण हामी मानिस त परमेश्वरको सबै प्राणीहरूमध्ये उत्तम प्राणीको रूपमा परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। अनि मानिस चाहिँ अरू प्राणीहरूभन्दा उत्तम सृष्टि हो, मानिसभन्दा उत्तम सृष्टि कोही पनि छैन। परमेश्वरले मानिसलाई दोस्रो रूपमा परमेश्वरले मानिसलाई आफ्नै रूप, आफ्नै स्वभाव, आफ्नै आचरण, गुणहरू हालेर परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि त्यो मानिस चाहिँ आज परमेश्वरलाई छोडेर दानव भएको छ कि मानव चाहिँ दानव भएको छ। कति दुःखको कुरो है। त्यसकारण हामीले चाहिँ जहिले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले मनपर्ने व्यक्ति हामीलाई बनाउनु भएको छ। तपाईँको कसैले साइन पनि हिजो आज त फेसबुकमा मोबाइलमा नागरिकताको नम्बरहरू ब्याङ्कको नम्बर राख्यो भने ह्याक गरेर चोरिदिन्छ होइन, तपाईँलाई थाहा अहिले धेरै घटना भएको छ। तर एउटा कुरो याद गर्नुहोस् है, तपाईँको सबै कुराहरू चोर्न सक्छ, तपाईँको एटिएमबाट पैसा झिक्दिन सक्छ, तर तपाईँको यो अम्ला, बुढी अम्लाको थम यसो हेर्नुहोस् त एकचोटि आफैले, त्यहाँ एउटा घेरा छ नि, गोलो गोलो घेरा छ है। तपाईँले जब ब्याङ्कले नि, अहिले त अब परिचय पत्रहरू पनि बनाएको छ, अहिले परिचय पत्र होइन, राष्ट्रिय परिचय पत्र भन्छ, तपाईँको आँखाको लेन्स पनि खिचेको छ, पाँच अम्लाको पनि खिचेको छ, बुढी अम्लाको पनि खिचेको छ होइन, सबै खिचेको छ। हेर्नुहोस् अहिले आँखा हाम्रो मोबाइलहरू अहिले यसो हेर्ने बित्तिकै खोलिने मोबाइलहरू आएको छ होइन, तपाईँको यसो गर्नु पर्दैन, मोबाइल यसो लिएपछि तपाईँको अहिले मोबाइल खोलिन्छ। हेर्नुहोस्, भनेपछि प्रविधि कहाँ पुगिसक्यो है, प्रविधिले एकदमै फड्को मारिसकेको छ। यो शताब्दी, यो अहिलेको यो पुस्ता त यति साह्रो धन्यवादी हुनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई स्रोत र साधनहरू हाम्रो बाउबाजेले नदेखेको कुराहरू हामीलाई परमेश्वरले दिनुभएको छ। हामीले नखाएको कुराहरू हामीले खाएका छौँ, हामीले नदेखेको कुराहरू हामीले देखेका छौँ, हामी जहाँ नगएको ठाउँमा हामी गएका छौँ। कहिले तपाईँ र म चाहिँ आज यो होटेलमा बसेर यति प्रभुका जन दासदासीहरूसँग सेवा गर्छौँ भनेर कहिले हामीले सोचेका थियौँ? थिएनौँ। तर यो परमेश्वरको अनुग्रह, हाम्रो औकातले नभ्याउने कुराहरू हेर्नुहोस्, हाम्रो बाउ, हाम्रो अरू दाजुभाइ जो धनी छन् उनीहरूले पनि हामीलाई यो ठाउँमा ल्याउन सकेको थिएन, थियो? थिएन। तर परमेश्वर कति महान हुनुहुन्छ जसले आज तपाईँ र मैले ल्याउनु भएको छ। त्यस कारणले जब हामी यो थम लाउँछौँ, यो थम चाहिँ यत्रो अहिले संसारमा कति 5 अर्ब होइन, 5 अर्ब छ, 5 अर्ब मान्छेहरू छन्, 6 अर्ब मान्छे पुगिसक्यो। यो 6 अर्ब मान्छेको एउटा मान्छेको पनि मिल्दैन, हरेक मान्छेको भिन्नता 6 अर्ब नै छाप हुन्छ। कस्तो परमेश्वरलाई हेर्नुहोस् त, यो जुन छाप लाउँदाखेरि ल्याप्चे लाउँछौँ नि हामीले, यो ल्याप्चे कोही मान्छेको 6 अर्ब मान्छेमा एउटा मान्छेको मिल्दैन भनेपछि परमेश्वर कस्तो होला? आमेन। तपाईँको अनुहार मिल्न सक्छ, उस्तै उस्तै भन्न सक्छ। म र मेरो साइलाई दाइ झन् झन् उस्तै छ धेरैजना। मेरो दाइको छोरा पनि झुक्यो कि एकचोटि म सिक्किम गएको, मेरो दाइ चाहिँ सिक्किममा पास्टर हुनुहुन्छ, ए पापा आयो पापा आयो भनेर मलाई चाहिँ च्यापे अँगालो माऱ्यो त्यसले। अनि त्यो त 2 दिनसम्म मसँग खेलेर बस्यो। भरे उसको पापा चाहिँ सिलगढी कलकत्तामा एउटा मिटिङमा गएको रहेछ। 2 दिनपछि पापा चाहिँ आयो। एकछिन हेरेर त अनुहार त ऊ त दङ पऱ्यो कि को हो पापा। अनि पछि त ऊ त आफ्नो बाबालाई च्यापा समाइहाल्यो नि। पछि त मलाई त अङ्कल पापा भन्छ, म त अङ्कल पापा भइरहेको, ऊ आफैले अङ्कल पापा भन्छ। त्यसपछि पहिला त पापा भन्यो, उसको बाबा आएपछि त अङ्कल पापा अरे। हेर्नुहोस्, त्यसकारण परमेश्वरले हेर्नुहोस् त मान्छेलाई है कस्तो मजाले बनाउनु भएको छ क्या, यति सुन्दरतामा बनाउनु भएको छ। र त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पहिलो कुरा त एउटा पास्टर अगुवाहरूमा एउटा दर्शनको सेवाको दर्शन हुनुपर्छ र भित्र हृदयबाट नै एउटा तन मनले धनले एउटा सेवाहरू गर्नुपर्छ। कसैलाई खुसी पार्नलाई गर्नु हुँदैन है। यदि हामी आजसम्म त्यस्तो भ्रममा परिरहेछौँ भने आजदेखि पश्चाताप गरौँ बरु र प्रभुलाई भनौँ, प्रभु म कसैलाई खुसी पार्न यस्तो काम गरेको छु, मेरो जीवनबाट आजदेखि हटाइदिनुहोस्, तर म साँच्चै तपाईँको सेवा गर्न चाहन्छु, म तपाईँको साँचो सेवा गर्न चाहन्छु। मेरो तनले, मेरो धनले, मेरो औकातले, मेरो बलले, मेरो बुद्धिले जे भ्याउँछ म त्यो गर्छु भनेर प्रभुलाई भन्नुहोस्। अनि प्रभुले तपाईँको जीवनमा धेरै सहायता गर्नुहुन्छ अनि हरेक मार्ग बाटोहरू देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हितोपदेशको 29:18 तपाईँले हेर्नुभयो भने, भजन सङ्ग्रह हितोपदेश हेर्नुहोस् त एकचोटि, त्यहाँनिर तपाईँलाई थाहा छ यो पद। र यो पदले के भन्छ भन्दाखेरि 18 पदमा, 29:18 जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्दछ। आमेन। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्दछ। भनेको चाहिँ हाम्रो लागि गाइडलाइन नै यही हो कि योभन्दा अर्को कुनै पनि गाइडलाइन छैन। बाइबल चाहिँ धर्मको बारेमा सिकाउने कुरा मात्र होइन, यो एउटा ज्ञान होइन, बुद्धि, एउटा हामीलाई गीत कविताहरूदेखि लिएर कथाहरूदेखि लिएर हेर्नुहोस् त, स्वास्थ्यदेखि लिएर है सबै कुराहरू। र अघि उहाँले हामी पहिला क्याथोलिक थियौँ भन्ने कुराहरू, पुरानो कुराहरू गर्नुभयो। तपाईँले हेर्नुहोस्, सभ्यताको कुराहरू, शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू हामीले घमण्ड साथ भन्नुपर्छ। क्रिस्चियनहरूले नै सुरु गरेको, अरू कसैले पनि होइन, कसैले पनि होइन। अहिले पो हाम्रो देखेपछि अहिले अरू सबै धर्मले, बुद्धिस्टहरूले पनि सिक्न थाले, ओम शान्तिले पनि सिक्न थाले, मुस्लिमले पनि सिक्न थाले, हिन्दूहरूले पनि सिक्न थाले, अहिले होम खोल्न थाले, चिल्ड्रेन होम खोल्न थाले, वृद्ध आश्रम खोल्न थाले, हस्पिटलहरू खोल्न थाले। त्योभन्दा अगाडि अरूले खोलेको थियो? थिएन कसैले। नेपालमा नेपाल सरकारले पुर्याउन नसकेको तानसिन जस्तो, ओखलढुङ्गा जस्तो, पाल्पा जस्तो एकदमै दुर्गम ठाउँहरूमा मिसन हस्पिटलहरू उहिले पुगिसकेको थियो। म बस्ने भरतपुरको, म पहिला सुरुमा आउँदाखेरि त्यो भरतपुर पुरानो अहिले सरकारी हस्पिटल एउटा मिसनरीहरूले बनाएको रहेछ, त्यहाँ बोर्ड छ अझै पनि तपाईँले हेर्नु भएको छ। त्यो धेरै वर्ष अगाडि एउटा मिसनहरूले बनाएको रहेछ। यो सभ्यता, शिक्षा, स्वास्थ्य भन्ने कुराहरू चाहिँ पहिलो कुरो यो क्रिस्चियनहरूले नै सुरु गरेको। त्यसकारण हाम्रा मिसनरीहरूले हेर्नुहोस्, पहिलादेखि नै प्रभुको महान आज्ञा नै त्यो हो, जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर जुन आज्ञा परमेश्वरले महान आज्ञा दिनुभएको छ, त्यो कुराहरू गर्नको लागि परमेश्वरले आज तपाईँ र मलाई बोलाउनु भएको छ। त्यस कारणले जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। त्यसकारण एउटा पास्टर र अगुवा भइसकेपछि हामीले दर्शन चाहिँ बोक्नुपर्छ। हामी चाहिँ हचुवामा त्यो पुङमाङ भएर हिँड्नुहुन्न क्या। पुङमाङ भनेको तपाईँलाई थाहा छ? पुङ मलाई चाहिँ अलिकति उखानहरूमा आउँछ क्या। पुङमाङ भनेको चाहिँ यो मादल छैन रहेछ, यो मादलको दुईपट्टिको छाला नभएको क्या, त्यसलाई चाहिँ पुङमाङ भन्छ। यताबाट बजाउँदैन हावा आउने, यताबाट बजाउने हावा मात्रै आउने, आवाज नआउने, यसो गरेर हावा आउने, यसो आउने, त्यसलाई चाहिँ पुङमाङ भन्छ। त्यो मादलको छाला नभएकोलाई चाहिँ के भन्छ? पुङमाङ। हेर्नुहोस्, हामी चाहिँ त्यस्तो हुनु हुँदैन। हामीलाई यस्तो बजाउँदा तङ्ग बज्नु पऱ्यो कि, उताबाट डुङ्ग बज्नु पऱ्यो। हेर्नुहोस्, हामी चाहिँ बजाउँदाखेरि बज्नु पऱ्यो, त्यो पुङमाङ भएर हिँड्नु हुँदैन।
मैले के गर्दैछु भन्ने कुरो आफूलाई थाहा हुनुपर्छ। म पनि धेरैचोटि जोस त थियो समयमा, कतिचोटि होसहरू भएन कामको सेवकाईमा, तर पनि मेरो आचरण चाहिँ खराब चाहिँ थिएन है। जीवनमा सेवकाई गर्दा धेरै गल्ती गरेँ, तर मेरो आचरण चाहिँ म त्यसलाई नाशै गर्छु, त्यसलाई खतमै गर्छु, म यो गर्छु भनेर मैले गरेको चाहिँ होइन। मेरो आचरण चाहिँ एकदमै ठिक। त्यसकारण परमेश्वरले आजसम्म मलाई उहाँको सेवकाईमा अगाडि बढाइराख्नु भएको छ। आमेन। अनि यो कुराहरू आज तपाईँ र मैले पनि अब ढिलो भएको छैन। हामीलाई जुन जिम्मेवारीहरू पाएको छौँ, आज यति मिठो उत्साह दिने साथीहरू हामीले पाएको छौँ, हाम्रो समूह पाएको छौँ। हामी एक्लै केही पनि गर्न सक्दैनौँ, हामी कसै न कसैको अधीनतामा हुनैपर्छ। आज धेरै स्वतन्त्र मण्डलीहरू छाडा भएको कारण त्यो वर्षै पछि व्यक्ति पछि बोर्डहरू फेरेको चितवनमै मैले देखेको छु, चारचोटि बोर्ड फेरिसकेको छ, चारचोटि बोर्ड फेरेको छ। जुन डोनर आयो त्यसैको पछि लाग्ने, अनि त्यसले 2 वर्ष गर्छ, छोड्छ, फेरि अर्को आउँछ, त्यसको बोर्ड टाँस्छ। हेर्नुहोस्। तर प्रियहरू, हामीले पहिलो कुरो चाहिँ हाम्रो हृदयमा पहिला परमेश्वरको बोट यहाँ टाँस्नुपर्छ क्या। अनि त्यो जब हाम्रो बोट येशूको बोटलाई हामीले येशूलाई टाँसेका छौँ भने हामी जस्तोसुकै परिस्थितिहरूमा पनि हामी सेवाकाई गर्न सक्छौँ। त्यसकारण म यहाँहरूलाई एकदमै उत्साह दिन चाहन्छु र विशेष गरी यहाँनिर हामी चाहिँ र यो हितोपदेशको पुस्तकले भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छ। र एउटा तपाईँ र म एउटा दर्शन देख्ने व्यक्तिहरू हुनुपर्छ। दर्शन चाहिँ देख्ने तर काम नगर्ने के। दर्शन चाहिँ देख्ने, धेरैजना चाहिँ फेरि मण्डलीमा दर्शन देख्ने मान्छे पनि हुन्छ, एकदमै के के नै भएको जस्तो दर्शन चाहिँ देख्छन्, सिंहको चाहिँ ओह्रको सिंह पर सार्दैन। हिजो आज धेरै त्यस्तो छन्, त्यस्तो कुरामा विश्वास गर्नु हुँदैन धेरैचोटि। अहिले पूर्वबाट धेरै मान्छेहरू युटिके पास्टर भन्छ नि, अहिले युटिके पास्टरहरूले धेरै बिगारेको छ। दिनरात आफूसँग ठोकिने पास्टरको चाहिँ मतलब छैन, अनि कहाँ कहाँकोले एउटा वचन बाँड्यो भनेर ए यही पास्टर ठिक भने हाम्रो पास्टर त खतमै भनेर हिँड्ने है, हाम्रो पास्टर त वचन पनि जान्दैन, जब बाँड्न जान्दैन भन्ने। हेर्नुहोस्, हिजोसम्म चाहिँ त्यही पास्टरले बिचरा प्रार्थना गर्यो, घरेलु सङ्गति दियो, त्यही पास्टरले सङ्गति दियो, बप्तिस्मा दियो, सब कुरो भूत लाग्दा भूत धपाइदियो, हेर्नुहोस् बिरामी हुँदा सहायता गर्यो, हस्पिटल पुऱ्याइदियो, प्रार्थना गरिदियो। अहिले चाहिँ त्यो पास्टर त हाम्रो पास्टर त वचनै बाँड्न जान्दैन भन्न थालेछ। अनि उनीहरूलाई भित्रभित्रै पैसाहरू पठाइदिने, आइएमए गरिदिने, ब्याङ्कमा पैसा पठाइदिने बिचरा। हेर्नुहोस्, अनि यस्तो प्रकारको प्रविधिहरू आज धेरै बढेको छ। त्यसकारण हामी चाहिँ एकदमै होसियारी हुनुपर्छ, हामी एकदमै होसियारी हुनुपर्छ। किनभने हामीलाई परमेश्वरले उहाँको सेवा गर्नको लागि विशेष गरी परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र हामी एउटा मानिसहरूलाई प्रभुमा जित्नको लागि पहिलो हामी आफै नै एउटा उदाहरण हुनुपर्छ। हामी आफै नै एउटा सुकर्म, एउटा काम गर्ने, हामीमा नै एउटा प्रेम, दया, उहाँप्रतिको सद्भाव हामीमा हुनुपर्छ। र हामी नै त्यो दया गर्ने, माया गर्ने भएनौँ भने हामीले अरूको सेवा गर्न सक्दैनौँ। हामी चाहिँ आफ्नो दुःखलाई लुकाएर अरूको दुःख देख्ने मान्छे हो कि। तपाईँलाई पेट दुखेको छ तर एउटा विश्वासीले तपाईँलाई पेट दुख्यो भन्दैन कि। तपाईँलाई टाउको दुखिरहेछ, हेडेक भइरहेछ, अघि पास्टर दानले भने त्यही बुढी डिप्रेसन भइसक्यो, धेरैचोटि हामी पनि त्यस्तो भयौँ, यति साह्रो गाह्रो भयो मण्डलीमा। हेर्नुहोस्, कसले बुझ्ने हाम्रो समस्या है। हामी सब कुरो सेवा गर्छु भनेर छोडेर आएको छौँ, कुनै काम छैन, जागिर छैन, कुनै आम्दानी स्रोत छैन। अनि त्यो माथि पनि एउटा विश्वासीहरूले टर्चर दिँदाखेरि एउटा पास्टरलाई कस्तो हुन्छ, कति पीडा हुन्छ, कति पीडा हुन्छ। त्यसकारण प्रियहरू, हामीले त्यस्तो बेलामा आफ्नो परमेश्वरलाई हेर्नु बाहेक केही पनि हुँदैन। अनि मैले मेरो जीवनमा परमेश्वरको काम अनि उहाँको सान्त्वना मैले मेरो जीवनमा धेरै अनुभव गरेको छु। र मैले भने नि, जब म 2050 सालमा भरतपुरमा गएँ, मेरो मण्डलीले मलाई 2 वर्षलाई सहायता गर्छु भने के 50 सालमा दर्शन पाएँ। अनि मलाई त दर्शन भयो। अनि मैले मेरो पास एकजना प्रिन्सिपल डाक्टर बालकृष्ण शर्मालाई भने, त्यति बेला डाक्टर हुनुभएको थिएन, पढ्दै हुनुहुन्थ्यो, अहिले डाक्टर हुनुहुन्छ। अनि उहाँलाई मैले गएर भने, दाइ मैले त्यस्तो दर्शन देख्दैछु। अनि उहाँले भन्नुभयो, भाइ मैले त तपाईँको लागि प्रार्थना गरेको भने। अनि यो कुरा कता कता हो कि होइन जस्तो लाग्यो। फेरि पास्टर कहाँ गएँ, अनि पास्टरलाई पनि त्यही शब्द भने, उहाँ दाइले यसो भनेको छ भनिनँ। अनि मैले भने, दाइ मलाई त यसो सेवा गर्ने दर्शन पो भएको छ, बाहिर जाने, चितवनतिर जाने भनेको। भाइ मैले तिम्रो लागि पनि, मैले तिम्रो लागि नै मैले प्रार्थना गरेको भनेर दुईजनाबाट एउटै शब्द आएपछि मैले एकै हप्तामा निर्णय गरेर हिँडेँ। मैले दिनुपर्ने कुराहरू दिएँ अनि लिनुपर्ने कुराहरू लिएर मेरो श्रीमतीले मानेको थिएन सुरुमा त, होइन तपाईँ जानु, म कहाँ जाने, हामी सबै कुरो यहाँ बसिरहेको छौँ, अब यहाँ नानी छ, सानो नानी छ, हामी जाने होइन भनेर भने पहिला चाहिँ। अनि फेरि दोस्रो मलाई मनमा नराम्रो लाग्यो, अनि फेरि मनमा प्रार्थना गरेँ बेलुकी भोलिपल्ट सोधेँ। अनि भोलिपल्ट सोद्धाखेरि ठिकै छ नि त, अब तपाईँ जहाँ जानुहुन्छ, अब म कहाँ यहाँ बस्ने, तपाईँ जहाँ जान्छ म पनि त्यहीँ जान्छु भने भोलिपल्ट हेर्नुहोस् प्रार्थना गरेपछि, आमेन। हेर्नुहोस् त, जब एउटा परमेश्वरबाटको हो भने नि परमेश्वरले हाम्रो परिवारको हृदयहरू पनि, हाम्रो छोराछोरीको हृदयहरूलाई पनि परिवर्तन गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरी अनि जब म त्यहाँनिर गएँ, त्यहाँनिर एकदमै परमेश्वरको सेवाकाईहरू चाहिँ अचम्म तरिकाले हुन थाल्यो। त्यहाँनिर परमेश्वरको भूत आत्माहरू मान्छेहरू चाहिँ धेरै कुराले पेलिएको मान्छेहरू चाहिँ निको हुन थाले, दुष्ट आत्माहरूबाट छुटकारा हुन थाले, मान्छेहरू चाहिँ विभिन्न रोगहरूबाट निको हुन थाले, विभिन्न समस्याहरूबाट मान्छेहरू छुटकारा पाउन थाले। अनि मलाई चाहिँ त्यस्तो कुराहरू अरूले सिकाएको पनि थिएन, कसरी सेवाकाई गर्नुपर्छ भने त्यस्तो मैले जानेको पनि थिएन, तर मेरो भित्र मनबाट चाहिँ त्यो कुराहरू आउँथ्यो। अनि जब मैले त्यो सेवाकाईहरू गर्थेँ, मलाई 2 वर्ष मेरो मण्डलीले चाहिँ सहायता गर्छु भने क्या, आमा मण्डलीले 2 वर्ष मलाई 800 रुपियाँ सहायता गर्थ्यो, 800 रुपियाँ। अनि 2 वर्ष पुगिसकेर चाहिँ सेवा गर्दै गएको मलाई त पत्तै भएन। 2 वर्षपछि त चिठी पो आयो, एउटा A4 साइजको पेपरमा चिठी आयो, ल पास्टर अनिल, अब तपाईँले चाहिँ परमेश्वरमाथि भरोसा राख्नुपर्ने हुन्छ, तपाईँको एग्रिमेन्ट सकियो, तपाईँको एग्रिमेन्ट सकियो। म त हेर्नुहोस् अब महिना पछि 800 रुपियाँ आउने खाइरहने होइन, सेवा गरिरहेको। अनि एउटा एक प्रकार म त छाँगाबाट खसे जस्तो भयो, अब के गर्ने होला है। तर मैले परमेश्वरमाथि यति साह्रो भरोसा राखेको थिएँ। अनि त्यो बेलुकीदेखि मैले प्रार्थना गरेँ, प्रभु आजसम्म जुटाउने एलियालाई जुटाउने पनि तपाईँ नै हो, मलाई जुटाउने पनि तपाईँ नै हो है। त्यो धूर्त पङ्क्षीहरूमध्ये काग त धूर्त हो नि त है, कहिले अर्कालाई दिन नजान्ने काग पङ्क्षी हो नि त। तर त्यो कागले परमेश्वरको दासलाई कसरी रोटीहरू ल्याएर खुवाएको कुरा हामी देख्दछौँ। अनि मैले त्यही प्रार्थना गरेँ, प्रभु त्यो एलियालाई जुटाउने परमेश्वर आज तपाईँले मलाई पनि जुटाउनुहुन्छ। अनि त्यही दिनदेखि आउने हप्ता शनिबारदेखि हाम्रो मण्डलीको भेटी बढ्दै गयो प्रियहरू, आमेन, एकदम बढ्दै गयो। अनि यति साह्रो बढ्दै गयो मण्डलीको भेटीहरू। अनि आजसम्म मैले चितवनमा धेरैजना व्यक्तिहरूले काम गरे, विभिन्न व्यापार व्यवसायहरू गरे, थुप्रै कुराहरू, म त्यसको लागि विरोध गरेको मैले होइन। तर मलाई चाहिँ परमेश्वरले जस्तो सुकै अप्ठ्यारो हुँदाखेरि पनि मैले कुनै कामहरू गरेँ। मलाई धेरैजनाले उत्साह पनि गरे। म नेपालको कार्पेन्टर गर्ने, कार्पेन्टर सिक्ने, टेक्निकल कलेजमा पढ्ने व्यक्ति सबभन्दा पहिलो व्यक्ति मै हो नेपालमा। अहिले त के अरे त्यो कार्पेन्टर सिकाउनेलाई के भन्छ अहिले, सिकर्मी होइन, त्यो एउटा संस्था छ नि, सिटिबिटी सुरु भएकै थिएन। त्यो सिटिबिटी सुरु गरेर नै हामी त्यहाँबाट निस्केका टिचरहरू हुन्। अनि म सबभन्दा पहिलो व्यक्ति है, त्यहाँबाट मैले कार्पेन्टर सिकेँ। मसँग यस्तो राम्रो प्रमाणपत्र थियो, प्रधानमन्त्रीले दिएको, शिक्षा मन्त्रीले दिएको प्रमाणपत्र। अनि मलाई त्यो काम सिक्ने बित्तिकै मलाई बालाजु औद्योगिक क्षेत्रले त्यहीँ आएर उठायो, तपाईँ चाहिँ हाम्रो कम्पनीमा, हाम्रो उसमा आउनुपर्छ भनेर मलाई त्यहाँबाट नै लग्यो। मैले काम गरेँ, 6 महिना काम गरेँ। अनि काम गर्दै जाँदाखेरि मलाई मनमा शान्ति भएन, पैसाहरू थियो। अनि त्यसपछि फर्निचरहरू खोलेँ, अनि फर्निचरहरू पनि खोलेँ, नाजरत फर्निचर भनेर मैले खोलेँ। अनि त्यो गर्दै जाँदाखेरि मलाई भित्रपट्टि शान्ति भएन। प्रभुको बोलावट, तँ चाहिँ सेवकाई गर्नुपर्छ है, तँ चाहिँ सेवकाई गर्नुपर्छ। अनि मेरो साथी रमेश जो अहिले अमेरिकामा, अहिले मेरो बुहारी बिहा गरेको छोरा, मेरो अहिले ससुरा भन्छ, मैले साथीलाई त भने म तिमीलाई सम्झी चाहिँ भन्दिनँ है, म साथी नै भन्छु भने मैले। अब कसरी सम्झी भन्नु है, अप्ठ्यारो सम्झी सम्बन्ध त हो। अब मैले विश्वासमा ल्याएको साथी, सँगसँगै हिँडेको, झगडा गरेको मान्छे होइन। अनि मैले अब अरूको अगाडि त परिचय चाहिँ गराउने सम्झी भनेर, तर हामी सम्झी सम्झी भनेर चाहिँ नबोल्ने है, जे छ त्यही बोल्ने भने, किन त्यसले हामीलाई सजिलो हुन्छ, भोलि अप्ठ्यारो हुन्छ, हामीलाई बोल्न पनि अप्ठ्यारो। अनि मैले उहाँलाई यही कुराहरू भने। अनि त्यस कारणले गर्दा उहाँले मैले जब यो काम छोड्छु भनिसकेपछि उहाँ चाहिँ साह्रै एकदमै निराश हुनु, होइन के पुगेन, के भयो है। वास्तवमा मलाई केही भएको पनि थिएन, तर परमेश्वरको बोलावट चाहिँ भित्रपट्टि निश्चयता थियो। अनि जब म सेवकाई गर्न भरतपुरमा गएँ, अनि जब सेवकाई गर्दै गएँ, पवित्र आत्माले मेरो जीवनमा यस्तो काम गर्न थाल्नुभयो। म त एउटा बौला जस्तै चोक चोकमा प्रचार गर्थेँ मैले, मलाई कसैको मतलब पनि थिएन। खाना खान्थेँ, मादल बोक्थेँ, छैगुडी बोक्थेँ, एक दुईजना विश्वासीलाई बोक्थेँ, त्यहाँनिर भएको नयाँ नयाँ तिनीहरूलाई मादल बजाउन लाउँथेँ। नि चोक चोकमा गल्ली गल्लीमा गएर मैले प्रचार गर्थेँ। आमेन।
अनि आज त्यही ठाउँहरूमा अघि उहाँले भन्नुभयो, मेरो अहिले 28वटा छोरी मण्डलीहरू त्यो वरिपरि छ। अनि म त्यहीँबाट उहाँको गाउँ, हाम्रो चर्चमा एकजना विश्वास गरेको बहिनी उहाँ लमजुङमा राइनस भन्ने ठाउँमा पहिलो मण्डली मैले त्यहाँनिर छोरी मण्डली पनि सुरु गरेँ। अनि म त्यहाँ मेरो आर्थिक अवस्थाहरू कमजोर भएकोले गर्दाखेरि मैले त्यो ठाउँमा जान सकिनँ, मेरो आर्थिक कुराले भ्याएन। अनि मैले त्यहाँकै लमजुङको ठाकुर दाईलाई त्यो जिम्मा दिएँ, ल अबदेखि तपाईँको यो छोरी मण्डली मेरो होइन, यो तपाईँको है। म चाहिँ पहिल्यैदेखि नै अलिकति एउटा पारदर्शी भएर काम गर्ने। अनि हामी चाहिँ कहाँ खाँचो छ, यो दिनहरूमा परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो केही वर्ष अगाडिदेखि। त्यो दर्शन चाहिँ के हो भन्दाखेरि, अब तिमी चाहिँ एजीभित्र मात्रै बस्ने कुराहरू होइन, जहाँ मण्डलीहरू खाँचो छ, जहाँ आवश्यकता छ, जहाँ भन्नुपर्ने कुराहरू छ, दिनुपर्ने कुराहरू छ, अब परमेश्वरको राज्य चाहिँ नजिकै छ, परमेश्वरको राज्यको प्रचार गर्नको लागि तिमी तयार हौ भनेर परमेश्वरले यो प्रकारको आवाज चाहिँ मेरो मनमा दिनुभयो। अनि आज मैले धेरै ठाउँहरूमा गएर प्रचार गरिराखेको छु, त्यही कारण नै आज म यहाँ छु। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई यो कामहरू गर्नको लागि धेरै उत्साह दिनुभएको छ। र यो मत्ती 28 अध्यायमा तपाईँले हेर्नुहोस् त, मत्ती 28 अध्यायमा यहाँनिर लेखेको छ, हामीलाई एकदमै थाहा छ यो कुरा। मत्ती 28 अध्यायमा यहाँ 19 र 20 पदमा यहाँनिर तपाईँलाई थाहा छ, एकदमै यो पद हाम्रो लागि साह्रै आशिषमय पद पनि हो। र यहाँनिर यस्तो लेखिएको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। हेर्नुहोस् त, तिमीहरूको साथमा। र यहाँनिर तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। त्यसकारण आज जुन अधिकार परमेश्वरले पाउनुभयो त्यो अधिकार आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण हामी किन डराउने? ए यसपालि त ल एमालेको सरकार आयो अरे अब खतमै पार्ने हो कि, ए यसपालि त माओवादीको समस्या आएछ अरे, फल्ना यसपालि त ल काङ्ग्रेसको आएछ भने हामी डराउनु पर्दैन, किनभने ती सबै कुराहरूलाई अधीन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। म चाहिँ मान्छेहरूलाई मौका पाएपछि सुसमाचार सुनाइहाल्छु कि मेरो मोबाइलमा हेर्नु होला तपाईँले कुनै अहिले आएर। मैले यसपालिको राष्ट्रपति प्रधान सेनापतिलाई पनि सुसमाचार सुनाएँ कि फोटो छ मसँग। अनि गएको अस्ति शनिबार मात्रै, शनिबार आइतबारको दिन, यो आइतबारको दिन एउटा भाइले जाउँ न एकछिन सिडिओ कार्यालयमा भन्यो। अनि सानो कामले गएँ। अनि कुरा गर्दै जाँदाखेरि तपाईँ के काम गर्नुहुन्छ भने मैले सिधै म पास्टर काम गर्छु। पास्टर काम गर्ने बित्तिकै ओहो, त्यो सिडिओले के भन्यो भने तपाईँहरू त एकदम परिवर्तन गर्ने कामहरू गर्नुहुन्छ, धेरैको जीवनमा मैले परिवर्तन रूपान्तर भएको देखेको छु भन्यो क्या। अनि त्यो शब्द भन्ने बित्तिकै मलाई त अब बटाटा सुसमाचार आयो, म त सुसमाचार भनिहालेँ, के न्यु पाउँ र मलाई त बताउँ भइरहेको थियो। उसले त्यो एउटा शब्द मात्रै भनेको थियो, मैले उहाँलाई भने। त्यही अगाडि एकजना भाइ थियो, सर तपाईँले यो भाइलाई तपाईँ यो भाइलाई राम्रो चिन्नुहुन्छ, यो भाइ 55 सालमा जाँड खाएर रक्सी खाएर ड्रग्स खाएर खत्तम भएको मान्छे, यो भाइको आमा बाउले तलाउन नसकेर यो भाइलाई चाहिँ मेरो जिम्मा दिएको उसको आमाले मर्नुभन्दा अगाडि। आज यो भाइ तपाईँको अगाडि छ उदाहरण। अनि मैले एकजना डेभिड भन्ने घिमिरे भाइ थियो, त्यो डेभिड भाइको पनि उदाहरण दिएँ। बाउले पैसा दिएन भने टवाई जलाइदिन्छु भन्ने हेर्नुहोस्, अनि बिचरा डरले पैसा दिनुपर्ने, गाँजा खान नपाएपछि अनि पैसा माग्दा नदिएपछि म टवा जलाइदिन्छु, सलाई लिएर हातमा बस्ने, हेर्नुहोस् बिचरा। अनि त्यो बाउले पैसा दिनु पऱ्यो पर्ने। अनि त्यस्तो त्यस्तो त्यो बाउले एक दिन के भन्यो भने, ल त्यो छोरालाई समातेर कठालोमा समातेर ल्यायो कि यहाँ अनिल भाइ आएको छ, यो अनिल भाइको साथमा तँ लागिस् भने तँ मेरो छोरो हो, यदि आजदेखि यो अनिल भाइको पास्टर भाइको पछि लागिनस्, उहाँको कुरा सुनिनस् भने आजदेखि तेरो मेरो छोरो होइन, तँलाई कहाँ लानुपर्ने के गर्नुपर्ने म गर्छु भने। त्यो दिनदेखि हेर्नुहोस् परमेश्वरको पनि होला, त्यो दिनदेखि त्यो मेरो केटा पछि लाग्यो। अनि मैले त्यो केटालाई, अनि जब त्यो केटाको जीवनमा परिवर्तन आयो, मैले स्कुल भर्ना गर्न लगेँ। स्कुल भर्ना गर्दा जाँदाखेरि दुईवटा स्कुलमा भर्ना गर्नै मानेन। अनि पछि चाहिँ भने, सर यसको जिम्मेवारी म बोक्छु, यो भाइ तपाईँले देख्दा त्यस्तो होला तर त्यस्तो होइन भने। मैले भन्नु त भने मनमा त होइन, अब के गर्छ, तर बोल्नु चाहिँ पर्दो रहेछ क्या। आज त्यो केटोले एसएलसी दिएर 7 कक्षामा छोडेको केटो एसएलसी दिएर बेङ्गलोरको बाइबल स्कुलमा पढेर 4 वर्ष बिटिएच पढेर आएर सेवकाई गर्दैछ। आमेन। अनि त्यति मात्र होइन, त्यो भाइको जीवनमा यस्तो घटना भयो कि त्यो भाइले फिनल्यान्ड गयो, पछि फिनल्यान्ड गयो। फिनल्यान्डबाट एउटा ठुलो यो मैला फोहोर मैलाबाट ग्यास निकाल्ने त्यो टेक्निकल प्रोजेक्ट ल्याए। प्रोजेक्ट ल्याएर यहाँको प्रधानमन्त्रीहरूलाई 5 स्टार होटेलमा कतिचोटि खाना खुवायो खायो, कतिचोटि मिटिङ गर्यो। हेर्नुहोस्, उहाँले यति गर्न खोजेको थियो, त्यो भाइ अहिले परिवर्तन भएको भाइ रुएर गयो, 1 करोडभन्दा बढी ऋण लागेर गयो। होटेलमा खुवाउँदा खुवाउँदा मिटिङ, साधारण होटेलमा आउँदैन मन्त्रीहरू, ठुल्ठुलो मान्छेहरू, व्यापारीहरू, 5 स्टार होटेलमा कार्यक्रम गर्नुपर्छ। त्यो भाइले 9 चोटि कार्यक्रम गर्यो अनि त्यत्रो कार्यक्रम गर्दाखेरि पनि उसको सफलता भएन। अनि मैले भने त्यो भाइ र पनि निराश छ, त्यो भाइको जीवनमा यस्तै, त्यो भाइ यस्तो थियो, त्यो भाइ अहिले यसरी परिवर्तन भएको छ। अनि यो त मेरो तपाईँलाई मैले दुईवटा कुरा मात्रै भनेको, यस्तो धेरै परिवर्तनको कुराहरू छ। अनि मलाई सताएको कुराहरू पनि मैले बताएँ उहाँलाई। अनि मैले त्यो बेलुकी आएर एकदम प्रार्थना गरेँ, प्रभु यो सिडिओ साहबलाई पनि तपाईँले छिट्टै चिन्ने। अनि मैले मौका खोजिरहेको छु कि अब गएपछि घरमा बोलाउँछु खाना खुवाउनु, राम्रो खाना खुवाएर अनि अलिकति सुसमाचार चाहिँ सुनाउने एकदम इच्छा छ मेरो। अनि मैले धेरैजना मान्छेहरूलाई म चाहिँ मौका पाएपछि सुसमाचार सुनाइहाल्छु कि यसपालिको प्रधान सेनापतिलाई पनि मैले सुसमाचार सुनाउने मौका पाएँ। उहाँको घरमा गएँ, स्विमिङ खेलेँ, पौडी खेलेँ, खाना खाएँ मैले मजाले, होइन। अनि त्यसपछि मैले काठमाडौँको परी, अहिलेको परी प्रमुख सबभन्दा ठुलो, उहाँलाई पनि बधाई, उहाँको बढुवा भएको थियो, त्यो बढुवा हुने न्युमा गएर खदा लगाएर, तपाईँले त्यो फोटो पनि हेर्नु होला, सुषमा यहाँ देखाउनुहुन्थ्यो प्रोजेक्टमा, तर मैले तयारी गरेर ल्याएको छुइनँ, मोबाइलमा चाहिँ छ है। अनि मैले शिक्षा मन्त्रीलाई पनि एउटा मृत्यु संस्कारमा उहाँलाई चाहिँ कार्यक्रममा बोलाएको, प्रमुख वक्ता, मलाई चाहिँ वचन बोल्नु बोलाएको। मैले आधी घन्टा त्यो न्युमा उहाँलाई वचन त्यो वचन बोलिसकेपछि उहाँले यो समाजको लागि म 5 लाख दिन्छु भन्नुभयो। उहाँले 5 लाख दिनुभयो त्यो समाजको कामको लागि, सामाजिक कामको लागि है। दावा लामाले, अहिले त उहाँ निस्किनु भयो चितवनमा। अनि त्यस कारणले गर्दा के अरे के मन्त्री हो, कृषि मन्त्री दावा लामा। अनि यसरी परमेश्वरले जब हामीले मौका आउँछ नि प्रियहरू, उनीहरू मान्छे हो, उनीहरूलाई पनि भित्रपट्टि एउटा खिन्नता भइराखेको हुन्छ है, उनीहरूलाई पनि उकुस मुकुस भइराखेको हुन्छ। तर हामी चाहिँ डराउँछौँ के परमेश्वरको महान आज्ञा त दिइसकेको छ, जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ। आमेन। तिनीहरूलाई बप्तिस्मा देऊ। तपाईँहरू म बोल्ने होइन कि, जब हामी तयारी हुन्छ नि, परमेश्वर हाम्रो हृदयबाट बोल्नुहुन्छ। अनि क्रिस्चियनहरूलाई भन्छ नि, यो क्रिस्चियनहरूलाई कस्तो शब्द आउँछ भन्थे है। हाम्रोमा एकजना दान पास्टर दानलाई पनि थाहा होला, हाम्रो कुन्ती मिस भन्ने हुन्थ्यो। त्यति बेला म चाहिँ अब भर्खर 8-9 पढेको व्यक्ति, उहाँ चाहिँ त्यति बेला मास्टर गरिसकेको, नेपालीमा मास्टर गरेर उहाँलाई घर सिङ्गती दिन म जान्थेँ। अनि सुनेर दङ्ग, होइन तपाईँलाई यस्तो शब्दहरू कहाँबाट आउँछ? मलाई अहिले पनि त्यो कुरा याद आउँछ कि तपाईँलाई यस्तो शब्दहरू कहाँबाट आउँछ, हामी यत्रो पढेको मान्छेलाई आउँदैन, तपाईँलाई त यस्तो शब्द आउँछ भन्थ्यो। मैले भने यो प्रभुले दिने कुरा हो है, तपाईँलाई चाहिँ टिचरहरूले दियो होला, मलाई चाहिँ प्रभुले दिएको भन्थेँ कि मैले। त्यसकारण हामीलाई परमेश्वरले दिएको। त्यसकारण यहाँनिर यो 18 पदले यो भन्छ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ। आज अमेरिकाको मान्छे यहाँ कहाँ आइपुगेको छ, यहाँको मान्छे कहाँ अमेरिका पुगेको छ, हेर्नुहोस् त। आज परमेश्वरले हेर्नुहोस् त, हामी त यही आफ्नै गाउँमा डुलेर बस्नुपर्ने मान्छे कहाँ कहाँ परमेश्वरले पुर्याइदिएको छ, हेर्नुहोस् त। त्यसकारण हामी त एकदमै धन्यवादी हुनुपर्छ। आमेन। आज हामीले यतिका जातिहरू यतिका कहाँ हेर्नु, न हाम्रो बाउपट्टिको, न आमापट्टिको, न मामापट्टिको, न गोरु बेचेको साइनो, हेर्नुहोस् त कहाँ परमेश्वरले हामीलाई एउटै परमेश्वरको सन्तान बनाउनु भएको छ। आमेन। हामी ताली बजाइदिउँ, प्रभुलाई धन्यवाद दिउँ। यो हो। त्यसकारण परमेश्वरले महान आज्ञा दिएको छ, जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ। मेरो एउटा गोरु बेच्ने साइनो भन्दाखेरि गोरु बेच्ने साइनोले मेरो मोटरसाइकल चोरेर लग्थ्यो कि। त्यस कारण कहिलेकाहीँ हामी मान्छेलाई झट्टै विश्वास गरिहाल्नु हुँदैन। जे कुरामा पनि हामी चाहिँ क्रिस्चियनहरू चाहिँ धेरै सोझो अनि विश्वास गरिहाल्छौँ, हामी फस्छौँ। अनि हामी चाहिँ बाइबलले भन्छ तिमीहरू सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो हो भनेको छ नि, हामी चाहिँ अलिकति सतर्क पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरी यहाँनिर याद गर्नुपर्छ। मैले विशेष गरी यहाँहरूलाई एउटा सुसमाचार मण्डलीमा कसरी स्थापना गर्ने भन्ने कुराहरूमा हामीले एकदमै याद गर्नुपर्छ। परमेश्वरले एकजना व्यक्तिलाई, एकजना दिदीलाई यो थाइल्यान्डमा भएको घटना हो, यो साँचो घटना। एकजना व्यक्तिलाई अगमबानीहरू पनि भयो, बहिनी तिमी चाहिँ एकदमै राम्रो सेवा गर्छौ, प्रार्थना पनि गर्छौ, तिमीले वचनहरू पनि बाँड्छौ, तिमी चाहिँ अब सेवकाईमा आउनुपर्छ भनेर उसलाई चाहिँ धेरैचोटि उसलाई अगमबानीहरू भयो। अनि अगमबानी हुन्छ भन्ने, तर सेवकाईमा नलाग्ने, फेरि आफ्नो आफ्नै काममा अल्झिराख्ने। अनि उसले के भन्यो भने एक दिन पास्टर बाबा मेरो चाहिँ अब एसएलसी दिने बेला भएको छ, 10 क्लास पास हुने बेला भएको छ, त्यो गरिसकेपछि म सेवकाईमा आउँछु। अनि सेवकाई पनि 10 क्लास पनि पास भयो, फेरि पनि यस्तै यस्तै सेमिनारमा उसलाई धेरैजनालाई अगमबानी गर्दै गर्दा उसलाई पनि अगमबानी भयो, तिमीलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तिमी चाहिँ सेवकाईमा। अनि उसले के भन्यो भने मेरो अब घरमा आमा एक्लै छ, विभिन्न बहाना गर्यो, मैले विवाह गर्नुपर्छ, अब विवाह गरेपछि चाहिँ म सेवा गर्छु। हेर्नुहोस् त, पहिला पढेपछि, त्यसपछि विवाह गरेपछि, अनि त्यसपछि पनि उसको जीवनमा केही अगमबानीहरू आयो। अनि उसले के भन्यो, म त अब पेटमा बच्चा आइसकेको छ, यो बच्चा पाइसकेर अलिक हुर्केपछि चाहिँ म सेवकाईमा आउँछु। यस्तो प्रकारको एकपछि अर्को बहानाहरू गर्दै गयो। अनि बहानाहरू गर्दै जाँदाखेरि एक दिन ऊ कारमा यात्रा गरिरहेको थियो। प्रियहरू, यो साँच्चीको भएको घटना। यात्रा गरिरहेको थियो, उसको श्रीमान चाहिँ अर्कै सिटीमा, अनि श्रीमानको त्यो बढुवा हुने दिन थियो, बढुवा हुने दिनमा बधाई दिनको लागि परिवारहरूलाई बोलाएको थियो। अनि छेउमा नानीलाई कारमा राखेर आफूले ड्राइभिङ गर्दै जाँदै थियो। अनि जाँदै गर्दाखेरि अब के भयो थाहा भएन, तर त्यो गाडी अचानक भिरबाट झऱ्यो। भिरबाट झरिसकेपछि छोरा एकतिर ढोका खोलेर, आमा एकतिर, होइन, गाडी एकतिर, तिनतिर भयो। अनि तिनतिर भइसकेपछि त्यो छोरा चाहिँ अलि साधारण चोट मात्रै लाग्यो, छोरा त अब है बाँच्यो। अनि त्यो आमा चाहिँ गएर सिधै त्यो बाँसको झ्याङमा, यस्तो बाँस चाहिँ यसरी फेरि माथि माथिबाटै काटेको रहेछ क्या, छड्की पारेर, त्यो बाँसको झ्याङमा गएर स्वाट्टै यहाँबाट छिरेर बाँस चाहिँ यहाँ निस्केछ पछाडिपट्टि। हेर्नुहोस्, झन्डै मुटुलाई चाहिँ छुएको छैन, तर मुटुलाई छलेर त्यो बाँस चाहिँ यहाँबाट छिडेर फोक्सो छिडेर यता निस्केछ। अनि ऊ होस, ऊ सास चाहिँ छ होइन। अनि मान्छेले गाउँलेले देख्यो, त्यो बाँससँगै निकाल्नु नसकेर बाँससँगै काटेर हस्पिटलमा लिएर आयो उसलाई। हस्पिटलमा लिएर आइसकेपछि उसको 8 घन्टापछि होस खोल्यो कि, 8 घन्टापछि। 8 घन्टापछि होस खोल्दाखेरि बुढा पनि अगाडि छ, पास्टर पनि अगाडि छ, त्यो अगमबानी गर्ने पहिला सुरुमा अगमबानी गर्ने पास्टर पनि त्यहीँ छ। अनि उसले त्यति बेला जब सो खोल्यो, आँखा खोल्दाखेरि एउटा शब्द भने क्या त्यो केटीले, प्रभु तपाईँले मलाई बचाउनु भयो भने म तपाईँको सेवा गर्छु। के गर्छु? तपाईँले मलाई बचाउनु भयो भने म तपाईँको सेवा। के हिजोको दिनमा बचाएको थिएन परमेश्वरले? के अस्तिको दिनमा बचाएको थिएन? तपाईँले मलाई बचाउनु भयो भने त्यो पास्टर र त्यो श्रीमानको अनुहार हेर्दै भन्यो, तपाईँले मलाई अब एकचोटि बचाउनु भयो भने प्रभु म सेवा गर्छु। प्रियहरू, त्यो बहिनी बाँच्न त बाँच्यो, तर हिँड्न पनि नसक्ने, खुवाइदिनु पनि अर्काले खुवाइदिनु पर्ने, लगाइदिनु पनि अर्काले लगाइदिनु पर्ने, मुख पनि अर्काले धोइदिनु पर्ने, नुहाइदिनु पर्ने अर्काले नुहाइदिनु पर्ने, त्यो मुढा जस्तो शरीर के काम? त्यसकारण परमेश्वरले मान्छेको जीवनमा दण्ड चाहिँ दिनुहुन्न है। यो कुरो चाहिँ एकदमै याद गर्नु। धेरैजना मान्छेले भन्छ परमेश्वरले मान्छेलाई दण्ड दिनु, कहिले पनि हाम्रो परमेश्वर दण्ड दिने परमेश्वर हुन्न। तर हाम्रो आफ्नै कारण अटेरी भएको कारण परमेश्वरले मान्छेलाई पर्खिनुहुन्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष परमेश्वरले पर्खिनुहुन्छ। त्यो समयभित्र पनि हामी नफर्किँदाखेरि चाहिँ परमेश्वरले छोडिदिनुहुन्छ। लौ जाऊ अब तिमी जेसै गर। अनि दुष्टले हाम्रो जीवनमा काम गर्न थाल्छ। एउटा समय आउँछ, प्रभुको बोलावट तपाईँहरू मेरो जीवनमा आएको छ। यो त्यत्तिकै आएको होइन, परमेश्वर कुनै न कुनै माध्यमबाट तपाईँलाई कसैले बोलाएको छ, ल भाइ तिमीले सेवा गर्नुपर्छ, तिमीमा त सेवाको वरदान छ भने कसैले बोलिदिएको थियो, त्यो चाहिँ प्रभुबाटको हो। त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। आमेन। त्यही कारणले आज हामी यहाँनिर सेवा गर्दैछौँ। हुन्छ, हामी जोड ताली बजाइदिउँ। ताली बजाउँदा चाहिँ हाम्रो निन्द्राहरू पनि भएको छ क्या, अनि प्रभुको महिमा हुन्छ। अनि मलाई 2 हप्ता अगाडि परमेश्वरले एउटा शब्द दिनुभयो, अनिल आराधना गर्दा गर्दा मलाई चाहिँ एकदम हातहरू उठाउनु मन लाग्छ। अनि हात उठाउँदै गर्दाखेरि प्रभुले मलाई एउटा कुरा भन्नुभयो, अनिल तैँले हात उठाउँदाखेरि मैले एकदम फुलेको देख्छु भन्नुभयो कि। अनि मैले मण्डलीलाई पनि भने गएको शनिबार, हामीले हात उठाउनुको कारण चाहिँ जब हामीले हात उचालेर हामीले आराधना गर्छौँ अनि विभिन्न रङ बिरङ्गीको फुल फुलेको परमेश्वरले देख्नुहुन्छ अरे। आमेन। एउटा बगैँचामा कलर कलरको फुल फुल्दाखेरि कस्तो राम्रो देख्छ, त्यहाँ मौरी पनि घुम्छ होइन र, पुतली पनि घुम्छ, हेर्नुहोस् त त्यो कस्तो आनन्दको देख्छ। अनि त्यो सबैलाई टिप्नु मन लाग्छ, हेर्न मन लाग्छ। त्यो नफुलिन्जेलसम्म कसैलाई मतलब हुँदैन, जब फुल्छ ओहो आहा कति राम्रो भनेर सबैले भन्छ, त्यहाँ फोटो खिच्न थाल्छ मान्छेहरूले, हेर्नुहोस् त, किनभने त्यहाँनिर फुलेको छ। आज परमेश्वरले पनि मण्डलीलाई त्यही प्रकारले देख्नुहुन्छ। त्यसकारण हामी त उहाँको आराधना गर्ने, सेवा गर्ने व्यक्तिहरू हौँ।
त्यसकारण प्रियहरू, हामीले यो कुरालाई याद गरौँ। येशू आफै पनि एउटा उदाहरण हुनुभयो। उहाँ गाउँ गाउँहरूमा, सहरहरूमा, सडकहरूमा, गल्लीहरूमा उहाँ चाहिँ राज्यको सुसमाचार प्रचार गर्दै, बिरामीहरूलाई निको पार्दै, भूत आत्माहरूलाई निकाल्दै, उहाँ चाहिँ विभिन्न ठाउँ र कोरीहरूलाई शुद्ध पार्दै उहाँ चाहिँ जानुभयो। अनि उहाँले चाहिँ हेर्नुहोस् त कामहरू, अनि कोरीहरूलाई छुने कामहरू पहिलो कुरो क्रिस्चियनहरूले नै गरेको, तपाईँलाई थाहा छ? कुनै पनि धर्मको मान्छेले गरेको होइन। कोरीहरूलाई त पुरानो समयमा त कोर लाग्ने बित्तिकै गाउँबाट अलग्गै ओडारहरूमा लगेर राख्नु पर्थ्यो, किनभने यो पुस्तालाई सर्छ भनेर उनीहरू डराउँथ्यो, एकदमै अलग। तर त्यस्तो व्यक्तिहरूलाई पनि छुएर सेवा गर्ने चाहिँ क्रिस्चियनहरूले नै सुरु गरेको। जब भारतवर्षमा मदर टेरेसा विश्वको आमा भनेर चिनिन्छ, मदर टेरेसा मर्नुभन्दा अगाडि उहाँलाई एउटा इन्टरभ्यू लिएको थियो, तपाईँलाई थाहा छ? कतिजनाले पढ्नुभयो? उहाँलाई एउटा पत्रकारले इन्टरभ्यू गरेको थियो, तपाईँ गरिब दुखीहरूको सेवा गर्नुहुन्छ, तपाईँ पन्जाहरू पनि नलाइकन सेवा गर्नुहुन्छ, तपाईँले फोहोर मैला पनि घिनाउनुहुन्न, तपाईँलाई घिन लाग्दैन, तपाईँको कारमा बोकेर तिनीहरूलाई च्यापै बोकेर ल्याउनुहुन्छ, जहाँ तपाईँले गरिब दुखी देख्नुहुन्छ आफ्नो गाडी रोक्नुहुन्छ, बोकेर ल्याउनुहुन्छ, पाल्नुहुन्छ, तपाईँलाई घिन लाग्दैन? त्यो घाउ पिप बगिरहेको, फोहोर गनाइराखेको, कपाल लामो भएको, जुम्रा परेको, त्यो मदर टेरेसाले के भने थाहा छ तपाईँलाई? म यिनीहरूको अनुहारमा ईश्वरलाई देख्छु भने। आमेन। यिनीहरूको अनुहारमा म ईश्वरलाई देख्छु। त्यसकारण प्रियहरू, हामी चाहिँ परमेश्वरको स्वरूपमा उहाँको रूप, आचरण, गुण, स्वभावहरू हालेर बनाएका सबै प्राणीहरूमध्ये उत्तम प्राणी हो हामी चाहिँ। त्यसकारण हामीले आफैलाई ए म त केही पनि जान्दिनँ, म त केही गर्न सक्दिनँ नभन्नुहोस्। तपाईँ जान्ने भएर बोलाएको होइन परमेश्वर, नजान्ने भएरै बोलाएको तपाईँलाई, जान्ने बनाउनको लागि। आमेन। हेर्नुहोस् त, जान्ने बनाउनको लागि परमेश्वर जान्ने भएको भए त हामी आज यहाँ हुन्थेनौँ है। त्यसकारण हामीलाई हेर्नुहोस् त यस्तो अधिकार दिनुभएको छ कि जुनसुकै व्यक्तिलाई पनि सुसमाचार सुनाउने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारण मौका पाउँदाखेरि चौका हानिहाल्नुहोस्। मौका पाउँदा चौका हानेन भने हामीलाई भोलि पछुतो हुन्छ, अनि तपाईँले सुनाऊ भनेको व्यक्तिलाई अर्कोले सुनाएर लगिसकेको हुन्छ, हो लगिसकेको हुन्छ। मैले चाहिँ त्यो अनुभव गरेको छु कि हामीले बेलामा त्यो चाहिँ प्रभुले तपाईँलाई भित्रपट्टि भनेको। त्यसकारण एउटा सुसमाचार सुनाउने कुराहरूमा नि अब त पहिला पहिला त अब धेरै तरिकाहरू थियो, खुल्ला प्रचार गर्ने होइन, अब गाउँ गाउँमा जाने, मादल बजाउने, खुल्ला माइक लगाएर प्रचार गर्ने। अब अहिलेको कानुनहरूले त्यो कुरो दिँदैन होइन र। अब त्यो समय छैन, एक समय थियो हामी त्यसरी खुल्लेआम प्रचार गर्थ्यौँ। तर परमेश्वरको सुसमाचार प्रचार गर्ने कुराहरू चाहिँ कहिले पनि बन्द हुँदैन, कहिले पनि। एउटा तरिका मात्रै फरक हो। अहिले तपाईँको हेर्नुहोस् घरमा, तपाईँको घरमा विवाह हुन्छ, तपाईँको घरमा व्रतन हुन्छ, तपाईँको घरमा विभिन्न मङ्गनीको कुराहरू हुन्छ, त्यहाँनिर नानीको बर्थडेको कुरा हुन्छ, अनि बुढाबुढीको विवाह गरेकोलाई के भन्छ त्यो एनिभर्सरी हुन्छ, हेर्नुहोस् विभिन्न कुराहरू हुन्छ होइन। अनि यस्तो विभिन्न फङ्सनहरू हुन्छ नि त, अब मृत्यु संस्कारको कुराहरू हुन्छ। कुनै पनि कुराहरूबाट हामीले मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ। आमेन। तपाईँले बोलाउन न कुनै क्रिसमसको बेलामा एउटा राम्रो परिवार, हामी मात्रै किन भोज खाने? म त मण्डलीलाई त्यो भन्छु कि तपाईँ कमसेकम छिमेकी दुई चारजना छिमेकीलाई आज हाम्रो क्रिसमस केही भन्नु पर्दैन कि, ए आज हाम्रो क्रिसमस हो, यसो बेलुका आउनुहोस् न, यसो खाना खानु भनेर राम्रो खाना पकाउनुहोस् है, मिठो मिठो खाना पकाउनुहोस्, सजाएर राख्नुहोस्, घरमा यसो यसो अलिअलि बेलुम सेलुम भए पनि झुन्डाएर राख्नुहोस् होइन। अनि एउटा बरु तपाईँले सक्दैन भने मण्डलीको एउटा अगुवालाई बोलाउनुहोस्, त्यो खाना खानुभन्दा अगाडि दुई चार कुराहरू भन्नलाई यसो लगाउनुहोस्, धेरै कुरो होइन कि दुई चार कुरो मात्रै भन्ने। यसुले आज हामीले कसरी मुक्ति पायौँ, उद्धार पायौँ होइन, कसरी आफ्नो गवाई बाँड्ने, के गवाई बाँड्ने, त्यति गवाई बाँडेपछि त्यो व्यक्तिको जीवन परिवर्तन हुन्छ। अहिले तपाईँ र मेरो हातमा मोबाइल छ, हेर्नु सबैको हातमा है। म यो मोबाइललाई खराब भन्दिनँ, यो समयको अनुसार परमेश्वरले हामीलाई दिएको कुरा हो। तर अहिले विभिन्न टिकटकहरू देख्छौँ, विभिन्न कुरा देख्छौँ, यो पनि समयले दिएको कुरो हो। तर एउटा क्रिस्चियनले राम्रो सन्देश किन हाल्न सक्दैन? यसो गरेको फोटो हाल्न सक्छ भने के सन्देश देख्नु भएको छ? त्यो एउटा तपाईँ एउटा केटीले चाहिँ यसो मुख कुच्याएको अनुहार हाल्छ के के भन्छ होइन, तर त्यहाँ केही सन्देश छैन नि त। तर आज हामीलाई त हेर्नुहोस्, तपाईँले एउटा फेसबुकमा एउटा पद हालिदिनुहोस्, एउटा उत्साहको कुरो हालिदिनुहोस्, एउटा ज्ञानको कुरो हालिदिनुहोस्, अनि त्यसले चाहिँ धेरै मान्छेहरूलाई उत्साह हुन्छ। अहिले परमेश्वरले हामीले दिएको माध्यम त्यो हो। हामीले अलिकति तरिका पनि जान्नुपर्छ कि सुसमाचार सुनाउने।
मान्छेहरूलाई हामी समाजदेखि अलिकति टाढो हुनु हुँदैन, हामी चाहिँ छुट्टै क्रिस्चियनहरू भनेर मैले चाहिँ पहिले पहिला त्यस्तो सोच्थेँ। तर यो धेरै केही वर्ष अगाडिदेखि परमेश्वरले मलाई समाजसँग मिलेर काम गर्ने त्यो वातावरणहरू दिनुभएको छ, त्यो ज्ञान र बुद्धिहरू दिनुभएको छ। त्यसमा हामी चाहिँ अरूले देख्दाखेरि छुट्टै प्रकारले बस्नु हुँदैन। हामी समाजमा सबै कुरो मिल्नुपर्छ। मान्छे जलाउँदाखेरि म जान्छु, म जलाउनु पनि गइदिन्छु, तर मैले गर्नुपर्ने के हो नगर्नुपर्ने कुरो त मलाई थाहा छ नि त। मैले त्यो लासलाई खोज्दैमा जलाइदिँदैमा के हुन्छ त? केही बिग्रिन्छ? उसको जलाउने गर्दा मैले हेल्प गरिदिँदा के भयो त नि? बोकिदिँदा के भयो त नि? मैले दाउरा बोकेर लगिदिँदा के भयो त नि? त्यहाँनिर म बोकिदिन्छु, जहिले पनि मेरो गाउँको मान्छे बोक्दाखेरि म दाउरा बोकिदिन्छु। त्यस कारणले गर्दाखेरि हामीले समाजमा मिल्नुपर्छ कि हामी को हो भन्ने कुरो आफ्नो आइडेन्टिटी हामीले दिन सक्नुपर्छ। अनि त्यो कुराहरू भयो भने परमेश्वरको राज्य चाहिँ एकदमै वृद्धि हुन्छ अनि सुसमाचार चाहिँ एकदम छिटो फैलिन्छ, सुसमाचार चाहिँ एकदमै फैलिन्छ। अनि मैले यसो हेर्दै थिएँ, हामी आज कतिजनाले जुत्ता लगाएको छौँ होइन, यो एडिडास, मेरो त के कम्पनी थाहा भएन, यो पनि दिएको जुत्ता हो कि, मलाई त सबै गिफ्ट हुन्छ। यो घडी पनि एउटाले दिएको, सर्ट पनि अस्ति एउटाले किनिदिएको, यो सुट पनि अस्ति बिहामा एउटाले बनाइदिएको, कोट चाहिँ लगाएको छैन। मेरो प्रभु नै दिने प्रभु। हेर्नुहोस्, बेलामा रोपेपछि कटनी हुँदो रहेछ क्या। हिजो आज चाहिँ कटनी गर्दैछु, परमेश्वरले धेरै माया गर्ने व्यक्तिहरू दिनुभएको छ। अनि भोलि यो बारेमा तपाईँलाई मैले सिकाउँछु कसरी हामीले दिनुपर्छ, लगानी गर्नुपर्छ भन्ने कुराहरू भोलि होइन, अहिले पछि क्लासमा। अनि त्यस कारणले गर्दाखेरि एउटा यो एउटा एडिडास भन्ने मैले क्याप छ तल, अहिले क्याप छोडेँ, त्यो पुरानो भए पनि लाउनु मन लाग्छ कि मलाई त्यो क्याप। त्यो एडिडास चाहिँ अमेरिकाबाट जुन सुरु भयो, त्यो एडिडास कम्पनीले त्यो जब कम्पनी उसले सुरु गर्यो, त्यो सुरु गर्दाखेरि उसले जुन लक्ष्य राख्यो, पहिला त उसले अरू क्याप स्याप बनाएको थिएन, जुत्ता मात्रै बनाएको थियो कि, सेतो छालाको जुत्ता एडिडास भनेर लेखेको जुत्ता सुरु गर्यो उसले। अनि त्यो जुत्ता स्पोर्ट्सहरू बनायो, तर त्यो जुत्ता जुन प्रकारले बिक्री हुनुपर्ने त्यो प्रकारले बिक्री भएन। त्यो मैले एउटा कथा त्यसको घटना पढेको कि त्यो किताब बिक्री भएन। अनि त्यति बेला उसले चाहिँ, अनि विदेशतिर चाहिँ के हुन्छ भने हामी चाहिँ घाटा लाग्यो भने अब कल कारखानै बन्द गरेर हिँड्छौँ, ल खतमै भयो भन्छौँ होइन, तर विदेशतिर चाहिँ घाटा लाग्यो भने यसो बुद्धिजीवी मान्छेलाई बोलाउँछ कि। अनि त्यहाँ केही सिएहरूलाई बोलायो उसले, दुईजना मान्छेलाई बोलायो, ल न मेरो कम्पनी त एकदमै घाटामा गयो, अब यसलाई अरू उन्नति गर्नु पऱ्यो भनेर केही बुद्धिजीवी दुईजना व्यक्तिलाई बोलायो। अनि त्यो दुईजना सिएहरूमध्ये एकजनाले चाहिँ के भन्यो भने तपाईँको जुत्ताहरू कति छ स्टोरमा भन्दाखेरि स्टोरमा धेरै छ, जति बिक्री हुनुपर्ने त्यति बिक्री भएको छैन। अनि उसले त के भनिदियो भने यो लगेर तपाईँले गरिब देशमा एकचोटि बाँड्नुहोस्, सबै यो कोठा खाली हुने गरेर बाँड्नुहोस्। त्यसै त घाटा भएर अझै पनि बाँड्नु भन्दैछ, तपाईँहरू म भए बाँड्थ्यो होला, बरु घाटा खाएर 200को माल 100मा बेच्थ्यो होला, तर दिँदैन। उसले चाहिँ के भन्यो, तिमीले यो साँचो घटना हो यो कम्पनीको, तिमीले लगेर यो गरिब देशहरूमा लगेर बाँड्देऊ भनेछ। तैपनि अब उहाँले भन्नुभयो म बाँडिदिन्छु भनेर उहाँले चाहिँ अनि त्यो गरिब अफ्रिकन देशहरूमा लगेर बाँड्दैछ क्या। अफ्रिकनहरूले जुत्ता जिन्दगीमा कहिले नदेखेको, हेर्नु जुत्ता कहिले नदेखेको, खाली खुट्टा अहिले पटपट्टि फुटेर होइन खुट्टा। अनि उनीहरूलाई त ल जुत्ता लगाऊ भने जुत्ता लगाउनु सिकाएछ, जुत्ताहरू लाएर तुना बाँध्न सिकाएछ, अनि जुत्ता हिँड्न त निकै सजिलो। त्यसपछि त उनीहरू त ढुङ्गामा हिँड्नु पनि सजिलो भयो, काँडामा हिँड्नु पनि सजिलो भयो, बाल्लोमा हिँड्नु पनि सजिलो भयो, हिलोमा हिँड्नु पनि सजिलो भयो। त्यसपछि त सबैलाई जुत्ता लाउने बानी भएछ क्या। अब त्यो जुत्ता त अब बलियो जुत्ता थियो, कसैको 6 महिना खप्यो, कसैको 1 वर्ष खप्यो, कसैको 1.5 वर्ष पनि खप्यो होला, कसैको 3 महिना खप्यो। त्यसपछि त जुत्ता त पैताला देख्नु भयो हेर्नुहोस् होइन, बुढी औँला देख्नु भयो, जम्मै फाटिसक्यो। अब के गर्ने त, जुत्ता लाउने बानी भयो। त्यसपछि त हेर्नुहोस् त्यो मान्छेहरू त गोरु बेचेर हुन्छ कि गाई बेचेर हुन्छ कि भैँसी बेचेर हुन्छ कि बाख्रा बेचेर हुन्छ, जुत्ता कहाँ पाउँछ भनेर सहरतिर खोज्न हिँड्नेछ, बानी हो नि त। हेर्नुहोस् कस्तो आइडिया के, एउटा लाएर खत्तम हुने चिजको त त्यत्रो ठुलो दर्शन। आज तपाईँ र म त एउटा मान्छेलाई नरकदेखि स्वर्ग पुर्याउने एउटा त्यो योजना, त्यो दर्शन परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। आमेन। के हामी त्यो एउटा जुत्ता लाएर नाश हुने चिजको त त्यत्रो ठुलो दर्शन छ भने के तपाईँ र मेरो दर्शन छैन? आज त्यही कामको निम्ति चाहिँ परमेश्वरले हामीले तपाईँ र मलाई बोलाउनु भयो। त्यसकारण मैले भने नि, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छ। तपाईँ साँचोसँग काम गर्नु, दर्शन बोकेर काम गर्नुहोस्, परमेश्वरले तपाईँलाई हरेक प्रकारको अवस्थाहरूमा ज्ञान र बुद्धिहरू दिनुहुन्छ। एउटा लगाएर नाश हुने जुत्ताको त त्यत्रो ठुलो दर्शन। हेर्नुहोस् त, आज त्यो एडिडास कम्पनीले जुत्ता मात्रै बनाएको छैन, क्यापदेखि लिएर टी सर्टदेखि लिएर ज्याकेटदेखि लिएर झोलादेखि लिएर सबै कुरो उसले बनाइदिएको छ। कम्पनी कहाँ बढ्दैन? प्रियहरू, आज तपाईँहरू पनि त्यही हो। हाम्रो परमेश्वर जसले तपाईँ र मलाई बोलाउनु भएको छ, अनि हामीले त्यो काम चाहिँ जहिले पनि अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले सेवकाईको क्षेत्रहरूमा कुनै प्रकारको फोक्रो धागहरू अनि यो कुराहरू हाम्रो आवश्यकता कुराहरूमा, हाम्रो भएका भवनहरूमा, हामीमा भएका खुबीहरूमा हामीले घमण्ड गर्नु हुँदैन। हामी जति सक्दो अघि कुराहरू आइसकेको छ, हामी नम्र भएर जब सेवा गर्छौँ भने प्रभुले उठाउने काम परमेश्वरको, उठाउने काम परमेश्वरको। तपाईँ र म चाहिँ इमान्दारी चाहिँ हुनुपर्छ है। यदि तपाईँ र म इमान्दारी भएनौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। त्यसकारण फोस्रो धाग लाउनु हुँदैन। परमेश्वरले मान्छेलाई, अघि पनि मैले भने, परमेश्वरले मान्छेलाई दण्ड कहिले पनि दिनुहुन्न। तर जब हामी परमेश्वरदेखि भाग्छौँ, दुष्टले हाम्रो जीवनमा काम गर्न थाल्छ। त्यसकारण हामीले समय हुँदै, दिन हुँदै बाइबलले भन्छ काम गरिहाल, म भोलि गर्छु र पर्सि गर्छु भन्नु हुँदैन। हामीले चाहिँ समय हुँदै त्यहाँ जानुपर्ने, एउटा बिरामीलाई प्रार्थना गर्नुपर्ने गरिदिइहाल्नु पर्यो है। एउटा उत्साह नपाएको मान्छेलाई उत्साह दिन भेटिहाल्नु पर्यो, एउटा बिरामी छ गएर प्रार्थना गर्नुहोस्। त्यसकारण प्रियहरू, परमेश्वरले आज तपाईँ र मलाई समय दिनुभएको छ। हामीले चाहिँ मेरो समय यति भयो, म त यस्तो बुढो भयो, यो भयो, त्यो भयो भनेर हामी बस्ने होइन। परमेश्वरले अघि मैले भने हाम्रो रूप र रङ र जात र धर्म हेर्नुहुन्न, परमेश्वरले आज तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। तपाईँ र मेरो हृदय चाहिँ तयारी छ कि छैन परमेश्वरको सेवा गर्नको लागि? त्यसकारण अरू मान्छेले जेसुकै भन्नुहोस्, कागले कान लग्यो भनेर कान कागको पछि लाग्ने होइन कि पहिला कान छाम्नु पऱ्यो, साँच्चीको लगेको छ कि छैन भनेर। त्यसकारण परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको कामको निम्ति बोलाउनु भएको। र अघि नै मैले भने, हामीलाई तपाईँको दाइलाई पनि त बोलाउन सक्थेन, किन तपाईँलाई नै आज प्रभुले बोलाउनु भयो? किनभने तपाईँको जीवनमा परमेश्वरको योजना छ। आमेन। परमेश्वरको योजना छ। त्यसकारण र हाम्रो घरमा विभिन्न प्रोग्रामहरू हुन्छ, विभिन्न कुराहरू, सेवाको कुराहरू हुन्छ। ती सबै कुराहरूबाट हामीले कसरी मानिसहरूलाई सुसमाचार सुनाउने है? अब क्रिसमसहरू आउन लाग्छ, त्यति बेला तपाईँले मनमा भएको वरिपरिको छिमेकीहरूलाई दुई चारजनालाई बोलाउनुहोस्, आज हाम्रो घरमा खाना खाने भन्नुहोस्, बताउनुहोस्। उसले विश्वास गरोस् या नगरोस् त्योसँग सरकार कुरो होइन, तर तपाईँले सुसमाचार चाहिँ सुनाउनुपर्छ। किनभने भोलि परमेश्वरले तपाईँ र मेरो धन कति छ, तपाईँ र मेरो मान कति छ, यसले कति पढ्यो, यो कुन खानदानको भनेर परमेश्वरले त्यो कुरो हेर्नुहुन्न। परमेश्वरले भोलि हामीलाई हेर्ने कुरा हामीले कति मान्छेलाई सुसमाचार सुनाएको छौँ। मत्ती 28 अध्यायको कुरा त्यही हो। जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि तपाईँ र मलाई परमेश्वरले भोलि लेखा लिने कुरा चाहिँ हाम्रो योग्यता, हाम्रो धन, हाम्रो दौलतको कुराहरूलाई हेरेर होइन, भोलि चाहिँ परमेश्वरले हेर्ने कुरा हामीले कतिलाई सुसमाचार सुनाएको छौँ। आमेन। त्यसकारण प्रियहरू, दिन हुँदा नै समय हुँदै गरिहालौँ। किनभने प्रेरित 1 अध्यायको 8 पदले भन्छ, जब तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यो शक्तिलाई लिएर हिँड्ने होइन। शक्ति जसरी खाना नखाएसम्म हामी शक्ति पाउँदैनौँ। बिहान उठेदेखि चिया खायौँ होइन, खाजा खायौँ, अघि ब्रेकमा चिया खायौँ। एउटा शरीर, शारीरिक शरीरलाई कति इनर्जी बलियो बनाउनको लागि, धान्नको लागि खाइरहनुपर्छ। अहिले खाना खान्छौँ, फेरि बेलुका खान्छौँ। हेर्नुहोस् त, यो एउटा शरीरलाई बारम्बार चाहिरहन्छ। त्यसकारण हामीलाई पनि एउटा परमेश्वरको अभिषेक पाउनको लागि हामीमा एउटा पवित्र आत्माको भरपुरी र अभिषेक तपाईँहरू मेरो जीवनमा आवश्यकता छ। अनि पवित्र आत्माको अभिषेक, उहाँको अगुवाई बिना हामीले कुनै पनि कुराहरू गर्न सक्दैनौँ। त्यसकारण प्रेरित 1 अध्यायको 8 पदले भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु। जसरी शरीरको लागि खानेकुरा हो भने हाम्रो आत्माको लागि चाहिँ पवित्र आत्मा हो। अनि त्यो पवित्र आत्मालाई अगुवाई मागेर जब हामीले काम गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ, 12 जना चेलाहरूमध्ये प्रभुले 12 जना चेलाहरू छान्नुभयो होइन र? 12 जना चेलाहरू छान्नुभयो अनि तिनीहरूलाई प्रेरित नाउँ दिनुभयो र जाऊ। तिनीहरूलाई एकै ठाउँमा बस्नु मन गरिरहेको थियो, तर परमेश्वरले भन्नुभयो तिमीहरू एक ठाउँ बस्ने होइन, तिमीहरू जाऊ सारा संसारमा गएर फैल भनेर परमेश्वरले तिनीहरूलाई चाहिँ। अनि ती 12 जना चेलाहरू शहीद भएर मरेको छ होइन र? अनि मैले चेन्नाईमा जाने मौका पाएको थिएँ। म एकजना एउटा कन्फरेन्स थियो, त्यति बेला जाँदाखेरि चेन्नाईमा यो प्रभुको 12 जना चेलाहरूमध्ये थोमा भन्ने चेला चाहिँ त्यहाँनिर आएर मरेको रहेछ क्या। तपाईँलाई पढ्नुभयो होला इतिहास। अनि मैले उहाँको च्यानमा पनि हेरेँ, त्यति बेलाको ब्राह्मणहरूले त्यहाँको मान्छेहरूले ढुङ्गा हानेर होइन उहाँलाई कुटेको ठाउँहरू, त्यहाँ मारेको ठाउँहरू, त्यो ठाउँ रहेछ, अझ पनि रहेछ। अनि हेर्नुहोस् त, नेपाल हुनुभन्दा अगाडि नै सुसमाचार, त्यति बेला त भारत नेपाल भन्ने थिएन होइन, पछि पो भद्र राज्यहरू त पछि भयो। अनि त्यति बेला नै हेर्नुहोस् त, हाम्रो सुसमाचार त 2000 वर्षभन्दा अगाडि नै हाम्रो यहाँ त आइसकेको रहेछ नि त। हामी त भर्खर आएको होइन नि, 50 वर्ष अगाडि 60 वर्ष अगाडि नेपाल देशमा सुसमाचार आएको होइन। भारतवर्षमा त्यति बेला नै भारत नेपाल त एउटै थियो, त्यति बेला त्यस्तो भिन्नता भन्ने कुराहरू थिएन। त्यति बेला नै थोमा भन्ने चेला त हेर्नुहोस् त त्यहाँ आएर सुसमाचारको कुराहरू भइसकेको थियो। अनि म त्यहाँ बसेर एकछिन प्रार्थना गरेँ, प्रभु धन्यवाद, आज तपाईँको दासहरू सारा संसारमा गएर कमसेकम एउटा दास यहाँनिर आएर आज उहाँको कारणले गर्दाखेरि आज हामी हाम्रो अग्रजहरूको कारणले गर्दा आज हामी यहाँनिर विश्वासमा छौँ। मैले त्यही प्रार्थना गरेँ प्रियहरू। त्यसकारण हामीले हाम्रो अग्रजहरूको लागि जसले तपाईँलाई सुसमाचारहरू सुनाएको छ ती व्यक्तिहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ, किनभने सुसमाचार चाहिँ एउटा सुनाइबाट आउँछ। अनि यो 12 जना चेलाहरूलाई जब प्रभुले छान्नुभयो र तिनीहरूलाई हेर्नुहोस् त सारा संसारभरि पठाउनु भयो, अनि तिनीहरूले संसारमा कसैले नगरेको कामहरू गरे। अनि त्यही 12 जना चेलाहरूबाट आज यत्रो फैलिएको छ। अनि केही समय अगाडि सुरु गरेको ग्लोबल मिसनले काम गरेको कुराहरू आज कसरी फैलिँदै गयो। अनि यो रोकिनु हुँदैन, यो चाहिँ एकदमै फैलिनुपर्छ। एकदमै साँचो प्रकारले जब हामीले सेवा गर्दै जान्छौँ यो चाहिँ एकदमै प्रकारले फैलिँदै जानुपर्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू आज सेवा गर्दाखेरि म सुरु सुरुमा प्रचार गर्दाखेरि मलाई धेरै गाह्रो भयो। मलाई यति साह्रो गाह्रो भयो मण्डली स्थापना गर्नको लागि। मलाई चाहिँ यो मास्टर हो कि पास्टर हो भनेर यसले चाहिँ धर्म परिवर्तन गरायो भनेर उजुरी दिएछ क्या त्यो 32 जना मान्छेले सिडिओलाई। अनि सिडिओले मलाई बोलायो, म त गएँ, के भएछ भनेर गएँ। गएको त के हो पाण्डेजी, तपाईँ त यहाँ सनातन धर्मको बिचमा त कसैको चुरा फुटाइदिन्छ अरे, कसैको सिन्दुर धोइदिन्छ अरे, कसैको चाहिँ तपाईँले पोते चुटाइदिन्छ अरे, रातो टिका लाउनु दिँदैन अरे भन्यो, तपाईँले यसरी धर्म परिवर्तन गर्नुभएको छ अरे भन्यो। अनि मैले भने ठिकै छ सिडी साहब, तपाईँले मलाई के सजाय दिनुहुन्छ दिनुहोस्, तर मेरो पनि एउटा कुरा छ भने भन्नुहोस् भने। मैले कुन छोरी चेलीको चाहिँ चुरा फुटाइदिएँ, सिन्दुर धोइदिएँ, टिका पुछिदिएँ, एकजना चाहिँ ल्याएर देखाइदिनु नि त भने मैले, एकजना ल्याएर देखाइदिनु। अनि त्यति बेला हाम्रो डाक्टर बालकृष्ण शर्मा दिदी चाहिँ त्यहीँ हुनुहुन्थ्यो, मिना दिदी हाम्रो उहाँले चिन्नुहुन्छ। अनि त्यो दिदी चाहिँ मेरो मण्डलीको अगुवा थियो, पहिलो अगुवा। त्यो दिदी बाहुनी दिदी, त्यो दिदीले सबै, त्यो दिदी उहिलेदेखि पोते लाउने, अहिले त अमेरिकामा हुनुहुन्छ, पोते लाउने, अनि रातो लुगा जहिले पनि रातो लुगा लाउने, अनि रातै ब्लाउज लाउने, रातो साडी लाउने। तर उहाँ पनि भाइलाई बोलाएको छ भने हस्याङ न पस्याङ गर्दै त्यो सिडिओको ढोकामा आइपुगेछ कि। अनि सिडिओले यसो हेऱ्यो, उहाँ चाहिँ को भने, मैले मेरो दिदी भने। अनि उहाँ पनि क्रिस्चियन हो भनेर सोधेँ कि हो भने। एकछिन त हेरे हेरे भयो सिडिओ, हेरेको हेरेको भयो। अनि उसले त रातो लुगा लगाएको छ, खालि टिका मात्रै छैन, सबै कुरो छ, पोते पनि छ, सिन्दुर पनि, के अरे रातो लुगा पनि लगाएको छ, यो पछाडि कपालमा बाँध्ने के भन्छ त्यो लाछा, लाछा पनि छ, सबै छ, हेर्नुहोस् सबै लगाएको छ। अनि उहाँ पनि क्रिस्चियन हो भने हो भने। अनि ऊ एकछिन अलमल पऱ्यो क्या त्यो क्रिस्चियन। अनि यो समस्या यहाँ होइन, यो त नगरपालिकाले मिलाउनु पर्छ भन्यो। अनि नगरपालिकाले मिलाउनु पर्छ भन्यो, नगरपालिकामा चिठीले नगरपालिकाले एक हप्तामा दुई हप्तामा बोलायो। अनि त्यो जग्गा चाहिँ डाक्टर बालकृष्ण शर्मा र मेरो नाममा भएकोले गर्दा उहाँलाई पनि बोलायो। अनि ल यो दिनमा उपस्थिति हुनु भन्यो। अनि म गएँ। अनि डाक्टर बालकृष्ण शर्मा त धेरै अन्य भाषा बोल्ने हो, त्यो नगरपालिकामा गएर वर र पर खोरबा भन्दै अन्य भाषा बोलेको बोलेकै यता र उता हिँडेछ, बोलेछ बोलेछ, यस्तो अन्य भाषा बोलेकै खोराबा काराबा भन्दै बोलेछ है। म चाहिँ त्यहाँ बसिरहेको छु। अनि त्यो मान्छेहरू त्यो अफिसरहरू पनि दङ्गै परेर हेरेछ के भनेको होला भनेर बुझ। पछि त्यो त्यति बेला त यो फोन थिएन, यस्तो हाम्रो जस्तो के अरे सेलफोन थिएन। अनि त्यो त्यहाँको त्यो घुमाउने फोनबाट टरटर घुमाउने नगरपालिकामा त्यो फोन थियो, त्यो फोनबाट चाहिँ त्यो ज्योतिषीलाई बोलाउँछ कि त्यो लाउरेले। अहिले चाहिँ उनीहरूको मान्छे चाहिँ हाम्रो मान्छे चाहिँ 10-12 जना भएको जति गुटुटु गइहाल्यो नगरपालिकामा, तिनीहरूको मान्छे चाहिँ कोही आउँदैन, उनीहरूको चाहिँ सबै आउने। अहिले चाहिँ मलाई एक्लै पार्ने, तिमीहरू चाहिँ नआउने भन्छ, फोन गर्छ आउँदैन। हेर्नुहोस् उनीहरूको मान्छे चाहिँ कोही आएन। अनि हाम्रो मान्छे चाहिँ गुटुटु गइहाल्यो। त्यसपछि त्यहाँको मेयरले पनि त्यो केही गर्न निर्णय गर्न सकेन, नसकेपछि यो त ओडाले मिलाउने समस्या भनेर फेरि ओडालाई चिठी लेख्यो, ओडालाई लेखिदियो। अनि ओडाले फेरि ओडाले त्यो चिठी पाएपछि ओडा अध्यक्ष चाहिँ म कहाँ कुदेर आयो। अनि कुदेर आएपछि के हो पाण्डेजी यहाँ त्यस्तो त्यस्तो भएको छ भन्यो। मैले के भन्नु, मेरो घरमा मैले भजन गाउनु नपाउनु, मेरो घरमा मैले कराउनु नपाउनु, मैले अर्को घरमा गरेको छुइनँ, तपाईँले धेरै हल्ला गरेर यो गरेर अरे भन्यो। मैले भने मैले के हल्ला गरेँ, मेरो घरमा मैले भजन कीर्तन गर्न नपाउनु, मैले त अर्को घरमा त गरेको छुइनँ। होइन बिस्तारै गर्नु न, अलि बिस्तारै गर्दै जानुहोस् भन्यो कि हुन्छ हुन्छ भने। जो मान्छेले मलाई त्यो ढुङ्गाहरू हाने तँलाई म मुङ्लिन कटाउँछु भनेको थियो कि मलाई यसरी नै ढुङ्गा हानेर मैले सिसाहरू पनि फुटाइदियो जम्मै। अनि क्रिसमस नजिक नजिक आएको थियो, मेरो सिसा सबै फुटाइदियो। मलाई मुङ्लिन कटाउँछु भनेको थियो, त्यो मान्छे थानकोट कट्यो, आज धोती न टोपी भएर बसेको छ। प्रियहरू, हामीले कटाउनु पर्दैन, सहनुपर्छ। सहे कि रह्यो भन्छ नि, सहे कि रह्यो।
अनि त्यतिकै यो कुराहरू भएको होइन, भरतपुर मण्डली त्यतिकै भएको होइन। भरत मण्डलीले धेरै दुःखहरू गरेको छ। अनि त्यो कुराहरूमा जहिले पनि मैले याद गर्छु, परमेश्वरले त्यस्तो अवस्थाहरूमा पनि हामीलाई साथ दिनुहुन्छ। अनि अन्तमा म अरू पछि भन्छु, एउटा सानो यहाँलाई घटना भनौँ। हाम्रो दुःख कष्टहरूमा जहिले पनि परमेश्वरले हामीलाई साथ दिनु। मैले एउटा घटना हेर्दै थिएँ, एउटा सिंह धेरै भोक लागेर शिकारको खोजीमा हिँडिरहेको बेलामा अगाडि हरियो चौरमा, तपाईँले त्यो पनि हेर्नुभयो होला मोबाइलमा, चौरमा घाँस खाइरहेको बेलामा भेडाहरू देख्यो, 9-10 वटा भेडा देख्यो। अनि त्यो जहिले पनि सिंह र बाघले चाहिँ के गर्छ भने एकैचोटि आक्रमण गर्दैन कि, कुन चाहिँलाई खाउँ भने हेर्छ क्या पहिला। अनि जसलाई हेरेको छ उसले जतिसुकै जहाँ भाग्यो पनि त्यसलाई मात्रै खेद्छ, आफ्नो अगाडि आएर त्यो लडे पनि त्यसलाई टोक्दैन, उसले जसलाई हेरेको छ त्यसलाई मात्रै टोक्छ। अनि त्यो सिंहले चाहिँ म आज यसलाई खानु पर्यो भनेर त्यसले चाहिँ एउटालाई हेरेछ। अनि हेरिसकेपछि त्यो सिंह त त्यो झाँसबाट लुकेर लुकेर बसेको छ होइन, एक्कासी झम्टिँदाखेरि त्यो भेडाहरू तितर बितर कोही यता कोही उता कोही अगाडि गयो। अनि जसलाई उसले हेरिरहेको छ त्यसलाई खेदेको छ, त्यो पनि भागेको छ, पछि पछि गएको छ। अनि अगाडि त ठुलो भिड रहेछ, त्यो भिडबाट त्यो हेर्नुहोस् भेडालाई आफ्नो ज्यानभन्दा ठुलो कुरो के हुन्छ, त्यो भेडा चाहिँ त्यहाँबाट हाम फाल्यो। त्यहाँबाट हाम फालेर तल झर्दाखेरि भरे तल ठुलो खोलामा झ्याम्म पऱ्यो। अनि त्यो खोलामा पनि ऊ पौडी खेल्दै गयो, सिंह पनि हाम फाल्यो, त के कम म पनि के कम भन्दै ऊ पनि हाम फाल्यो, सिंह पनि पौडिँदै पौडिँदै पर गयो, भेडा पनि गयो। अनि भेडा पर जमिन भेटेपछि अनि त्यहाँबाट भाग्नु पऱ्यो भनेको त दलदले हिलोमा पऱ्यो बिचरा। हेर्नुहोस् दलदले हिलोमा पऱ्यो, एउटा खुट्टा पस्यो, अर्को पनि पस्यो, निकालो भने पछाडिको पनि पस्यो, अर्को पस्यो, जति हल्लियो झन् भित्र पस्यो, जति हल्लियो जति कोसिस गर्यो बल गऱ्यो त्यति भित्र पस्दै गयो। अनि साह्रो गाह्रो भएपछि त्यो भेडा ती अड्क्यो। त्यो मूर्ख सिंहलाई के थाहा होइन, त्यहाँ नजानु पऱ्यो, त्यो पनि त्यहाँ गयो, त्यसलाई खान्छु भने गएको, त्यो पनि खुट्टा पस्यो, अर्को पनि पस्यो, अर्को पनि पस्यो, चारवटा पस्यो, झन् त्यसको त ज्यान ठुलो, त्यो त झन् टाउको मात्रै देख्यो, हेर्नुहोस् ढाड र टाउको मात्रै देख्ने भयो, त्यो त पुरै त्यो हिलो दलदली हिलोमा कस्तो चुम्बकले जस्तो तान्छ होइन, त्यो चुम्बकले जस्तो तानेर त्यो दलदली हिलोमा पस्यो। अनि दुईजना हेराएर छ, टोक्नु सक्दैन, ऊ यति यतिकोमा छ होइन। अनि हेराएर भएछ अँध्यारो अँध्यारो भयो। अनि सिंह भेडाले त्यति बेला अन्तिममा के भन्यो भने, हजुर, भेडाले नम्र भएर भन्यो, हजुरको मालिक छ भन्यो क्या, मालिक छ भनेर सोध्यो। अनि सिंह त रिसाएर त्यस्तो दलदलमा छ है, भुँडी ढाडिसक्यो, के को मालिक नसालिक, जङ्गलको राजा म हो, तँलाई थाहा छैन राजाको मालिक हुन्छ भनेर सिंहले चाहिँ त्यसरी धाक लगाएछ कि। अनि त्यो भेडाले चाहिँ फेरि भनेछ, हजुर मेरो त मालिक छ, भरे आउँछ भनेछ। के छ? मालिक छ, भरे आउँछ। आमेन। अनि भरे भेडा गोठमा खन्दाखेरि त छैन, त्यो 100वटा भेडा जस्तै एउटा भेडा छैन, त्यो 16वटा भेडामा त 15वटा मात्रै छ, कहाँ गयो भनेर फेरि मालिक त बत्ती सल्ती पुल्टो लिएर दुनियाँ लिएर गयो। भरे खोलामा पो त्यो दलदलमा प्या प्या गरेर आएको छ, हेर्नुहोस् त्यो भेडा त गरेर आएको छ। अनि त्यो रुखको घाँसहरू झारेर स्याउलाहरू झारेर त्यो हिलोमा ओछ्याएर त्यो भेडालाई तान्यो, एउटा खुट्टामा तान्यो, अर्को खुट्टामा तान्यो, चारवटा खुट्टालाई तानेर काँधमा हालेर बोकेर रमाउँदै आयो त्यो मालिक त है। अनि त्यो सिंह त त्यहाँनिर कसले निकाल्ने, त्यसलाई त खाइदिइहाल्छ, निकाल्ने कुरो उद्धार गर्ने कुरै भएन। त्यो सिंह त भुँडी ढाडेर हेर्नुहोस् ती मऱ्यो, 3 दिन भयो। त्यसपछि त त्यो गिद्धहरूले आएर मासु खाएर गाङ्ग्राङ्ग परेको हड्डी मात्रै हेर्नुहोस्। अघि भेडाले के भनेको थियो, मेरो त मालिक छ, भरे आउँछ। आयो कि आएन? प्रियहरू, तपाईँहरू मेरो जीवनमा पनि दुःख कष्ट आउँछ, तर हाम्रो चाहिँ मालिक छ कि हामीलाई लिन आउनुहुन्छ। आमेन। हाम्रो चाहिँ मालिक छ, उहाँ एक दिन तपाईँ र मलाई हामीलाई छोड्नुहुन्न। तपाईँको जीवनमा खानु नहोला, तपाईँको पिर कसैले नबुझेला, तपाईँको सेवकहरूले पनि नबुझेला, तर तपाईँको श्रीमतीले, तपाईँको परिवारले पनि नबुझेला, तर एकजना बुझ्ने व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले पछ्याइराख्नु भएको छ। त्यो व्यक्तिलाई आफ्नो जीवन दिनुहोस्। त्यो दुःखको घडीमा पनि परमेश्वर तपाईँलाई साथ दिनुहुन्छ। त्यो सिंह जस्तो जसले घमण्ड गर्यो, जङ्गलको राजा भएर के गर्ने, तर उसलाई उद्धार गर्ने कोही थियो? कोही पनि थिएन। तर प्रियहरू, आज सेवाको क्षेत्रमा हाम्रो जीवनमा धेरै दुःखहरू आउन सक्छ, हाम्रो जीवनमा धेरै पीडाहरू आउन सक्छ, तपाईँलाई धेरै खाँचोहरू पर्न सक्छ, तर त्यो बेलामा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण म अहिले तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, यति बेला हामी सानो प्रार्थना गरौँ र विशेष प्रभुले तपाईँको जीवनमा म सबै पास्टर अगुवाहरूको लागि प्रार्थना गर्न चाहन्छु। प्रियहरू, हामी हरेस नखाउँ। मेरो कसैले पनि सुन्दैन, अरूको त चर्च भइसक्यो, मेरो त चर्च पनि भएको छैन, अरूले त जग्गा किनिसक्यो, मैले त किनेको छैन, अरूले त बाइक किनिसक्यो, मेरो त साइकल पनि छैन भनेर भन्दै हुनुहुन्छ होला। चिन्ता नगर्नु, समय आउँछ परमेश्वरले तपाईँलाई हेलिकप्टर पनि दिनुहुन्छ। समय आउँछ, अघि नै दानले भने जस्तै समय आउँछ परमेश्वरले तपाईँलाई चाहिने कुरो दिनुहुन्छ। हामीले चिन्ता गर्ने कुरो होइन त्यो। हामीले त चिन्ता गर्ने यी मरिरहेको मान्छेहरू, खेतहरू पाकिसकेको छ, बाली पाकिसकेको छ, अब त्यसलाई कटनी गर्ने मान्छे चाहिन्छ। कटनी गरेपछि आफै आउँछ के, कटनी गरेपछि आफै आउँछ। हालेलुया। प्रभु धन्यवाद छ। म यस समय प्रार्थना गर्छु प्रभु, आज यहाँ उपस्थिति भएका तपाईँका दास दासीहरूमाथि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्।